आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। तपाईँले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो फेसबुक र युट्युबबाट विश्वभरमै तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी रेडियोमा रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जबाट पनि तपाईँले हामीलाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। र हामी समसामयिक विषयहरूमा यो कार्यक्रम तयार पार्दै आएका छौँ। आज चाहिँ निर्वाचन नजिकिँदैछ, यसर्थ निर्वाचन केन्द्रितै हाम्रो यो कार्यक्रम रहनेछ। सिन्धुली २ को निर्वाचनको माहौल एकदमै सरगर्मी बढेको छ। यहाँको चुनावी प्रतिस्पर्धामा रहेका उम्मेदवार को अहिले चुनावी गतिविधि तीव्र बनेको छ र यस क्षेत्रको चुनाव अलिकति अरू सिन्धुलीको अन्य एक नम्बर क्षेत्रभन्दा अलिकति रोचक र अलिक कडा प्रतिस्पर्धा हुने आकलन पनि अहिले बजारमा त्यस्तो टिका टिप्पणी भइरहेको हामी सुन्छौँ। र आज हामी सिन्धुली २ कै विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सिन्धुली निर्वाचन क्षेत्र नम्बर २ का उम्मेदवार आशिष गजुरेल हुनुहुन्छ। उहाँ पूर्वाधार तथा यातायात विज्ञको रूपमा करिब 12 वर्ष नेपाल सरकारको विभिन्न निकायमा रहेर उहाँले काम गर्नुभएको अनुभव छ। त्यसैगरी उहाँले लगानी बोर्डमा पनि परामर्शदाता, विज्ञ परामर्शदाताको रूपमा रहेर काम गर्नुभयो। पुलचोक इन्जिनियरिङ कलेजमा केही समय अध्यापन पनि गराउनुभयो, पढाउनु पनि भयो। र त्यसै गरी कार्यकारी निर्देशकको रूपमा नेपाल इन्टरमोडेल यातायात विकास समितिमा पनि रहेर कार्यकारी निर्देशकको भूमिकामा रहेर उहाँले काम गर्नुभयो। लगायतका उहाँको करिब 12 वर्षको अवधिमा सरकारी सेवामा काम गर्नुभएको अनुभव, एउटा विज्ञ व्यक्ति अहिले चुनावी मैदानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएको छ। उहाँको चुनावको पछिल्लो गतिविधि के छ, कहाँ कहाँ पुग्नुभयो, मतदाताले उहाँलाई कस्ता मागहरू राखिरहेका छन्, जित्ने आधार के छ, जिते पछाडि उहाँको यस सिन्धुली क्षेत्र नम्बर २ का लागि के कस्ता विकासका योजनाहरू छन्, के गर्नुहुन्छ लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
चुनावको मिति नजिकिँदैछ, तपाईँको सामाजिक सञ्जालहरूमा यसो पोस्टहरू हेर्दाखेरि निकै नै दौडधुप बढेको, मतदाता भेट्न घर घरमा पुगेको देखिन्छ। के के भइरहेछ अहिले चुनावको गतिविधि तपाईँको?
अब अहिले चाहिँ अब मतदातासँग परिचय, अब घर दैलो कार्यक्रम र उहाँहरूको सुझाव सङ्कलन नै विशेष गरेर हामीले गरिराखेको छौँ। अब मतदाताहरूसँग भेट्ने, उहाँहरूसँग परिचय गर्ने, उहाँहरूको के के समस्या छन् र भविष्यमा हामी जितिरहँदाखेरि अथवा भोलि हारिएछ भने पनि चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूकै सुझावहरू लिइराखेको छौँ। भेटघाटमा चाहिँ हामी अहिले चाहिँ तीव्रता दिएका छौँ।
तपाईँको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने पाँचवटा यस नगरपालिका सहित
हाम्रोमा पाँचवटा पालिका पर्छन्, पाँचवटा पालिकामा पर्छन्। अहिले हामी सबै पाँचैवटा पालिकामा गइसकेका छौँ र विशेष गरेर अब कमलामाई बाहेक अन्य पालिकाहरूमा चाहिँ हामीले अब सुनकोसीबाट सुरु गऱ्यौँ, त्यसपछि घ्याङलेक, त्यसपछि हरिहरपुर गढी, अब अहिले हामी मरिन्डको चाहिँ अन्तिम अवस्थामा छौँ। हामी त्यसपछि चाहिँ कमलामाई नगरपालिकामा चाहिँ छिर्छौँ। र विशेष गरेर चाहिँ अब सुनकोसीबाट आइरहँदाखेरि अब जनताहरूको चाहिँ माग भनेको एउटा यो बाढी व्यवस्थापन, अब रोसी खोला भयो, सुनकोसी भयो, मरिण भयो होइन, त्यस्तै अब यो तामाजोर खोला भयो होइन, र कमला खोला भयो, यिनीहरूले चाहिँ एकदमै कटान गर्ने त्यो एउटा व्यवस्थापन गरिदिनु भनेर उहाँहरूले मुख्य माग राख्नु भएको छ। त्यस्तै अर्को कृषिमा उहाँहरूको चाहिँ मल बिउ बिजन समयमा पाउनु पर्यो, उन्नत बिउ बिजन पाउनु पर्यो र त्यसपछि सिँचाइ हुनु पर्यो र चाहिँ बजार हुनु पर्यो र उचित मूल्य हामीले पाउनु पर्यो। बिचौलियाले धेरै कमाउने चाहिँ आजको जुन स्थिति छ त्यो चाहिँ निर्मूल हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो भन्ने चाहिँ छ। र अर्को कुरा चाहिँ अब सडक जहाँ पनि अहिले हेर्नुहुन्छ भने डाँडा काँडामा चाहिँ यो ट्र्याकहरू खोलेर चाहिँ सवारी गुडाइराखेको छ र उहाँहरूको धेरै माग चाहिँ यो सडकलाई पिच गरिदिनु पर्ने भन्ने चाहिँ एकदमै ठुलो माग छ होइन। त्यस्तै अर्को चाहिँ गाउँ गाउँमा जाँदाखेरि हरेक घरमा चाहिँ अब युवाहरू नहुने र वैदेशिक रोजगारीमा नै जानुभएको अथवा काठमाडौँ अथवा अन्य ठुला सहरहरूमा रोजगारीको लागि जाने हुँदाखेरि एउटा गाउँमै रोजगारी भयो भने म आफ्नो छोराछोरीसँग यहीँ बस्न पाउँथेँ, त्यो एउटा रोजगारीको कुरा गर्नुभयो। अर्को चाहिँ अब पर्यटनको पनि एकदमै प्रचुर सम्भावना चाहिँ मैले देखेको छु। उहाँहरूले त पर्यटनको धेरै विषय उठाउनु हुँदैन, त्यो उहाँहरूले त्यति धेरै जानकारी नभएर, तर म आफैले अब सिन्धुली गढी भयो, हरिहरपुर गढी भयो, जितपुर भयो, यति मठ मन्दिरहरू छन् होइन, र यति सुन्दर चाहिँ हाम्रो चाहिँ ठाउँ छन्। जस्तै अब बन्दीपुर भन्ने ठाउँ पनि यहीँ सिन्धुलीमै छ, यति सुन्दर छ होइन। अब चालिसे भन्ने ठाउँ होस् अथवा मरिणकै चाहिँ ठाउँहरू भयो, घ्याङलेखमै भयो, यति सुन्दर ठाउँहरू छ र हामीले चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्न सकियो भनेदेखि ठुलो रोजगारी पनि सिर्जना हुने र चाहिँ त्यसले चाहिँ आर्थिक गतिविधि पनि बढाउने भन्ने कुरा, यी चाहिँ मुख्य एजेन्डाहरू चाहिँ उहाँहरूको सुझाव र मेरो आफ्नो विश्लेषणले पनि यति एजेन्डा चाहिँ बोकेको छु।
विशेष गरी हरेक निर्वाचनमा उम्मेदवार जाँदाखेरि, जोसुकै उम्मेदवार जाँदा पनि मतदाताले आफ्ना मागहरू अवश्य पनि राखि नै हाल्छन्। हामी डुल्दाखेरि चाहिँ वर्षौँदेखि एउटै सडक, शिक्षा, बिजुली, खानेपानी यस्तै कुराहरूमा जति माग राखे पनि चुनाव अगाडि चाहिँ ठिक्क पार्ने, गर्छौँ, हुन्छ, हुँदैन केही नभन्ने, तर चुनाव पछाडि फर्केर पनि नजाने भन्ने मतदाताको गुनासो सुनिन्छ। तपाईँले अहिले जति पनि मतदाता भेट्नुभयो, मतदाताको कुरा सुन्नुभयो, सुन्नु मात्रै भएको छ कि भोलि साँच्चै जित्नुभयो भने उहाँहरूको कुरा पुरा गर्नुहुन्छ?
यस्तो छ, अब हामीले कुनै बाचा गरेको छैनौँ। जस्तै हिजोको दिनमा चाहिँ म पिच गरिदिन्छु, टोयलेट बनाइदिन्छु, ढल बनाइदिन्छु, स्कुलको गुणस्तर चाहिँ बोर्डिङ स्कुलको जस्तै बनाइदिन्छु, स्वास्थ्य सेवा चाहिँ काठमाडौँकै हाराहारीमा बनाइदिन्छु भनेर आश्वासन दिनुभयो र पुरा गर्न सक्नु भएन। त्यो नै चाहिँ अहिलेको मतदाताहरूको चाहिँ वितृष्णा पुराना पार्टीहरूमा प्रति त्यो नै हो। रोजगारी दिइहाल्छु भनेर चाहिँ जुन एउटा आशा देखाउनु भयो, गर्न सक्नु भएन। त्यही भएर म चाहिँ अब संसदको काम के हो भन्ने कुरामा चाहिँ आफू स्पष्ट छु र जितिरहँदाखेरि भोलि हाम्रो मुख्य त कानुन बनाउने हो, त्यही कानुनको अडेकमा रहेर सुशासन हुने हो, भ्रष्टाचार अन्त्य हुने हो, डेलिभरी हुने हो होइन, डिजिटलाइजेसन हुने हो र अरू आर्थिक विकास निर्माणको पाटोहरू चाहिँ सहज र सुदृढ हिसाबले हुने हो होइन। त्यही भएर हाम्रो मुख्य भनेको चाहिँ डेलिभरी दिने खालको चाहिँ कानुन बनाउने कुरा हो। त्यही भएर उहाँहरूले जुन जुन कुराहरू भन्नुभएको छ मैले त्यसलाई टिपोट गरेर राखेको छु र त्यसमा चाहिँ हाम्रो चाहिँ भरपुर त्यसमा मेहनत हुन्छ कि यी कुराहरू चाहिँ क्रमबद्ध रूपमा हामी डेलिभरी गर्दै जाउँ भनेर।
वर्षौँ चुनाव लडेका, चुनाव जितेका उम्मेदवारहरू पनि मैदानमा हुनुहुन्छ होइन, पराजय भोगेका उम्मेदवार पनि हुनुहुन्छ। सबैको उम्मेदवारको बिचमा तपाईँ नयाँ दलको रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ। मतदाताले विश्वास गर्छन् नयाँ दल आउने बित्तिकै, तपाईँलाई मत हाल्ने बित्तिकै त यदि तपाईँले जित्नुभयो भने छुमन्तर भएर सबै विकास तपाईँको पुरा हुन्छ, त्यसो मतदाताले विश्वास गर्न सक्छन्?
अब यस्तो छ, अब जति पनि मतदाताहरू जसले अलिकति यो सोसियल मिडियाहरू हेर्नु भएको छ र जतिले चाहिँ रास्वपा र आशिष गजुरेलको बारे सुन्नु भएको छ, उहाँहरूले चाहिँ अब सिन्धुलीमा यति चाहिँ एउटा यातायात इन्जिनियरिङमा जर्मनीबाट मास्टर्स गरेको र चाहिँ अब पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जस्तो पढाएको होइन, युनिलिभर जस्तो प्राइभेट सेक्टरमा काम गरेको, नेपाल सरकारको लगानी बोर्डमा विज्ञ परामर्शदाताको रूपमा काम गरेको र एउटा नेपाल सरकारकै इन्टरमोडल जुन सुक्खा बन्दरगाह हेर्ने संस्थाको चाहिँ एउटा प्रमुखको रूपमा काम गरेको मान्छे भनेपछि डेलिभरी पनि गरेको, जस्तै चोभार सुक्खा बन्दरगाह मेरो नेतृत्वमा बनेको हो। अहिले महेन्द्रनगर यो दोधरा चाँदनीमा यो 20 वर्ष बन्न नसकेको सुक्खा बन्दरगाह अहिले मेरो नेतृत्वमा निर्माण हुँदै थियो। त्यही र हामीले धेरै सुक्खा बन्दरगाहहरू आधुनिकीकरण र सुधारहरू गरेको छौँ। म त डेलिभरी गरेको मान्छे हो र उहाँहरूले पनि यतिको उम्मेदवार चाहिँ सिन्धुलीले पाउँदैन भन्ने कुरा मैले उहाँहरूको मुखबाट पनि मेरो चाहिँ मानिसहरू भेट्दाखेरि भनेको सुनेको छु र अरू मान्छेहरूले पनि यी कुराहरू भन्छन् भन्ने सुनाएको छ होइन। एउटा त्यो विषय भयो र अर्को रास्वपाप्रति पनि अहिले एकदमै धेरै आकर्षण छ। पुराना दलहरूले खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब अहिले नेपाली कम्युनिस्ट पार्टी जुन अब तत्कालीन माओवादी नै भनौँ, उहाँहरूको चाहिँ अब यो डेलिभरी नहुँदाखेरि चाहिँ मान्छेमा एउटा वितृष्णा जुन छ र त्यस कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीहरू चाहिँ एउटा युवाको पार्टी भएको एउटा जेनजीको प्रतिनिधित्व पनि गर्ने र एउटा चाहिँ उम्मेदवारहरू हेर्दाखेरि पनि विज्ञ, अलि चाहिँ काम गर्न सक्ने र काम गरेर देखाइसकेका उम्मेदवारहरू हुँदाखेरि यी कुराहरूले अहिले जनताहरूमा चाहिँ त्यो एउटा आकर्षण छ र उहाँहरूले चाहिँ अब आशिष गजुरेललाई हराउनु हुँदैन, जिताउनु नै पर्छ भन्ने चाहिँ त्यो मानसिकता बनाउनु भएको चाहिँ मैले पाउँछु।
जित्नुहुन्छ त्यस्तो हो नि तपाईँले, त्यो आधार छ
अब हेर्नुहोस्, अब म चाहिँ राजनीतिमा आएको धेरै भएको छैन। मैले चाहिँ माघ 4 गते चाहिँ पार्टीको सदस्यता लिएको हो।
बाट राजनीति सुरु गर्नुभयो,
त्योभन्दा अगाडि म चाहिँ एउटा नैतिकतामा उभिने मान्छे हो। म त्योभन्दा अगाडि पार्टी अफिसमा पनि छिरेको थिइनँ, किनभने म कुनै सरकारी जागिरमै थिएँ होइन। र 5 गते मैले टिकट लिएँ र 6 गते मैले नोमिनेसन दर्ता गरेर राजनीति सुरु गरेको। त्यही भएर मलाई यो प्राविधिक मेरो ब्याकग्राउन्ड पनि भएर मलाई त्यस्तो झुटो बोल्न पनि आउँदैन। र मैले सरसर्ती हेर्दाखेरि चाहिँ अब अहिले जुन एउटा माहौल बनेको छ र जुन अहिले प्रतिक्रिया र जुन मानिसहरूले विश्वास देखाइरहनु भएको छ, हाम्रो सिन्धुलीमा चाहिँ क्षेत्र नम्बर 2 विशेष गरेर अब मेरो आफ्नो विश्लेषणमा चाहिँ हामी जित्ने बलियो आधार बनेको छ र म चाहिँ आफूलाई चाहिँ जित्छु भन्ने लाग्छ र म कुनै विश्वस्त छु र कुनै कुरा मैले आजसम्म गर्दाखेरि मनबाटै गरेको कुरामा चाहिँ मैले ब्याक हुनु परेको अवस्था पनि छैन।
विश्वास हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो एउटा आत्मविश्वास पनि छ।
अब तपाईँ जित्छु भन्नुहुन्छ, तर चुनावी प्रतिस्पर्धा हेर्ने हो भने क्षेत्र नम्बर 2 मा विशेष गरी जनता मर्दादेखि पर्दासम्म सेवा गर्न तल्लीन भएको नेताको रूपमा छवि बनाएका नेपाली कम्युनिस्ट पार्टीका नेता 79को निर्वाचनमा निर्वाचित भएर संसदमा नै एउटा युवा नेताको रूपमा एउटा दरिलो आवाज, त्यो जनताका मुद्दाहरू राख्ने, संसदमा अरू कसैले बोल्छ भने राजन दाहालले बोल्छ भन्ने एउटा छवि बनाएको राजन दाहाल चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी संसदमै समानुपातिकबाट सांसद हुनुभएको नेपाली काङ्ग्रेसको तर्फबाट सुशीला थिङ पनि मैदानमा हुनुहुन्छ, महिला नेतृत्वको रूपमा अगाडि हुनुहुन्छ। त्यसै गरी 79मा पराजय भोग्नुभएका नेकपा एमालेबाट उम्मेदवार मनोजङ थापा पनि हुनुहुन्छ, जो तिनजना एकदमै बलियो उम्मेदवारको रूपमा लिइन्छ। उहाँहरू त पुरानो पार्टी सङ्गठन सबै भएको सबै आधारहरू हेर्दाखेरि उहाँहरूको कडा प्रतिस्पर्धा हुने देखिएको उम्मेदवारको बिचमा तपाईँको सङ्गठन पनि छैन, तपाईँ आफै नयाँ राजनीतिमा आउनुभएको छ, तपाईँसँग त्यस्तो लामो राजनीति गरेको अनुभव पनि सायद कमै छ। यस्तो अवस्थामा कसरी जित्छु भन्ने विश्वास बढ्छ तपाईँमा, कसरी आउँछ?
अब हेर्नुहोस्, अब राजनीतिको नि परिभाषा अब बिस्तारै त्यो फरक चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ होइन। अब मर्दा पर्दा जस्तै कोही बिरामी भयो भने त्यहाँ गएर बिस्कुट लिएर जाने नेता होइन कि त्यो बिरामीलाई चाहिँ उपचार गर्नको लागि राम्रो सेवा दिने हस्पिटल बनाउने त्यस्तो नेता चाहिँ जनताले खोजिराखेका छन् क्या।
अहिलेका उम्मेदवारहरू पनि सबै मतदाता बिरामी भएको ठाउँमा पुगिरहेको देख्छौँ त, फेसबुकतिर हालिरहनुहुन्छ त।
अब मैले त्यही भन्दैछु, तपाईँलाई त्यही भन्दैछु। अब जनताले के खोजेको छ भन्दा बिरामी जस्तो है, कोही एउटालाई चाहिँ बिरामी छ होइन, ल क्यान्सर भएको बिरामी छ होइन, तपाईँ त डक्टर होइन, तपाईँ गएर जहाँ फोटो राख्नु भनेको र एउटा सहानुभूति दिनु मात्र हो, तर उसलाई उपचार गर्नको लागि चाहिँ राम्रो हस्पिटल बनाउन सक्थ्यो नि त त्यो नेताले, किन बनाएन?
पुगेपछि त सहजीकरण त अवश्य गर्नुहुन्छ होला नि त उहाँहरूले,
आज सिन्धुली जिल्लामा हेर्नुहोस्, अलिकति चाहिँ सिभियर बिरामी भयो भने, ठिकै बिरामी भयो भने काठमाडौँ रिफर गरिदिन्छ। भनेपछि ती नेताहरूले त पहिले त त्यो सुधार गर्न सक्नु पर्थ्यो नि त। आज किन चाहिँ तपाईँको यति धेरै चाहिँ बोर्डिङ स्कुलहरू खुलिराखेको सिन्धुलीमा होइन? पहिलाका चाहिँ गौमती स्कुल, यहीँ सदरमुकामकै कुरा गर्नु, गौमती, कमला, फोसेटार, यी स्कुलमा चाहिँ किन चाहिँ त्यही स्तरको हुन सकिराखेको छैन? भनेपछि यो बनाउनु पर्ने हो नि त। बिरामी भएको बेलामा एउटा चाहिँ 1 किलो स्याउ लग्नेलाई त जनताले अब होइन, जनताले त राम्रो हस्पिटल बनाउने, राम्रो स्कुल बनाउने त्यो क्षमता भएको नेता चाहिँ छान्ने भयो क्या।
कुनै सोर्स फोर्स बिनै सहज रूपमा उपचार पाउने खालको वातावरण हुनु पर्यो होइन।
हो, त्यो नेता छान्ने हो क्या। अब जनता भुलिँदैनन्, एउटा हर्लिक्समा जनता भुलिनेवाला छैनन् होइन। के क्यान्सर भएको हो बिरामी कहाँ एउटा नेता चाहिँ 1 किलो स्याउ बोकेर गएर उसको क्यान्सर ठिक हुन्छ? उसलाई क्यान्सर भएपछि सुलभ रूपमा उपचार गर्ने हस्पिटल पो चाहियो हो त होइन। त्यो त हामी दिन सक्छौँ नि, हामी त गरेर आएको मान्छे हो नि।
अहिले त छिटो भरपर्दो सेवा लिनु पर्यो भने पहिला नेतालाई फोन गर्ने अनि त्यस पछाडि मात्रै सहज र छिटो उपचार हुने वातावरण छ अहिले त्यस्तो।
हो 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 हो, अहिले त्यस्तो हामीले बिगार्यौँ नि।
त्यो यो वातावरण चेन्ज हुन्छ तपाईँहरू निर्वाचित हुनुभयो भने?
हो, हामीले यसैको विरुद्ध आएको हो।
त्यही भएर हामीले भनेको जस्तो तपाईँले अहिलेको नेताहरू बलियो उम्मेदवार हुनुहुन्छ, त्यसमा
उहाँहरूसँग सङ्गठन छ, उहाँहरूको त पार्टीका कार्यकर्ताहरू छन्।
कुनै दुई मत छैन, उहाँहरूको चाहिँ जित्ने आधारहरू पनि छन् होइन, हाम्रो पनि जित्ने आधार छन् होइन। अब यो त एउटा चाहिँ
तपाईँहरूलाई त सामाजिक सञ्जालमा पलाएका भन्छन्, उनीहरूको आरोप त्यस्तो छ।
प्रतिस्पर्धा। हेर्नुहोस्, अब यो समाज भने परिवर्तन हुन्छ। तपाईँ आज टच मोबाइल नभइकन बाँच्न सक्नुहुन्छ? हिजोको दिनमा त तपाईँ ल्यान्डफोन पनि हुँदैन थियो नि त घरमा। समाज त अहिले परिष्कृत भइसकेको छ। अब हामी त सोसियल मिडियामा गइसकेका छौँ होइन। हिजोको दिनमा भन्दै आशिष गजुरेल चाहिँ सिन्धुलीमा नयाँ भनेर आखिरमा म आएको 15-16 दिनमै त परिचित भइसकेँ नि त।
सबै मतदाताले चिन्छन् तपाईँलाई अहिले?
सोसियल होइन, धेरैले चिन्छन्। अब सबैले त सबैलाई कहाँ चिन्छन् र, सबैले त अरू उम्मेदवारलाई पनि चिन्नुहुन्न नि होइन। तर सोसियल मिडियाले के हो त भन्दा यति धेरै चिनाइदिन्छ कि तपाईँको चाहिँ उहाँहरूले के भन्नुहुन्छ, तपाईँलाई त चिनिसकेको छ, यो फेस टु फेस मात्र नदेखेको हो भन्नुहुन्छ नि त।
फेसबुकमा हेरेको
भनेपछि अब उहाँहरूले थाहा पाइछन् भनेपछि यो त तपाईँको समयको माग अनुसारले जुन टेक्नोलोजीको जुन परिवर्तन छ होइन, प्रविधिको जुन चाहिँ फड्को छ, त्यो आत्मसात गर्नु पऱ्यो नि। आज मेरो विचार त मैले गएर बोलिरहनु परेन नि त, त्यो त मैले फेसबुकमा स्ट्याटस लेखिदिएपछि थाहा हुन्छ नि त। जस्तो होइन, बालेनको त होइन, बालेनको त आफ्नो छँदैछ, अनि त्यो आफ्नै प्रभावकारिता छ।
बालेनको जसरी फेसबुकमा लेखेपछि जितिन्छ भन्ने सोच्नु भयो कि के हो तपाईँको?
जस्तो मैले भने जस्तो निर्माणलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर बुलेट पोइन्टमा 12वटा लेखेपछि त ए आशिष गजुरेललाई त यो विषयमा थाहा रहेछ भन्ने त थाहा भयो नि त जनतालाई। भनेपछि सधैँ भेटिरहन पनि परेन नि त भनेको यो चाहिँ प्रविधिको जुन विकास छ, त्यही भएर जुन अहिले यो फेसबुके पार्टी भनेको छ नि, हो आज फेसबुक यस्तै सामाजिक सञ्जालले नै चाहिँ जनतालाई जोडिएको छ क्या होइन।
जरुरी भएन।
र एउटा चाहिँ आज भनौँ न तपाईँको जुन एउटा सञ्जालले मान्छे जोडिन्छ, जुन भर्चुअली जोडिन्छ, अब लाइफ चेन्ज भइसक्यो क्या। अब त्यसलाई आत्मसात नगर्ने पार्टी चाहिँ बिग्रिन्छ क्या। आफ्नो विचार दिने हो नि तपाईँ मान्छे। ल सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 मा 1,04,000 1,04,000 मतदाता छन्। कुनै उम्मेदवारले 1,04,000जनालाई भेट्नुहुन्छ? ल कुन उम्मेदवारलाई 1,04,000 सबैले चिन्नुहुन्छ त होइन? अहिले
एकै पुरै सबै मतदातालाई भेट्ने, सबैले चिन्ने नभए नि आधाभन्दा बढी त हुनु पऱ्यो नि, परेन?
होइन, जति चिन्यो त्यति राम्रो हो नि त होइन। तर त्यही भएर चिनाउने के हो त भन्दा एउटा भेटेर चिनाउने, अर्को चाहिँ सामाजिक सञ्जालले चिनाउने। जस्तो तपाईँले अहिले मलाई टिममा इन्टरभ्यू दिइरहनु भएको छ, यही इन्टरभ्यूले कतिजना नचिनेकोले चिन्छन्।
चिन्नुहुन्छ।
मान्छेको विचार हो नि त। जस्तो आशिष गजुरेल चाहिँ सिन्धुलीको लागि सक्षम हो कि होइन, आशिष गजुरेलले डेलिभरी गर्न सक्छ कि सक्दैन, यो कस्तो पृष्ठभूमिबाट आएको रहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ क्या। जस्तो म हिँडिरहँदाखेरि पनि कहिलेकाहीँ विभिन्न पार्टीको नेताहरू भेटेँ, अनि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि तपाईँहरू त हामी भनेको वर्षौँदेखि चाहिँ लडेर परेर हामी नेता भयौँ, हामीले चाहिँ टिकट पाउँदैनौँ। अब तपाईँहरू जस्ताले नै हो राजनीति गर्ने, तपाईँहरूले नै
पैसाले टिकट किनिन्छ पनि भनिन्छ।
टिकट पाउने भनेर त्यो ठट्टा पनि गर्नुहुन्छ। अनि मैले उहाँलाई भन्छु, हेर्नुहोस् तपाईँहरूले देश बनाइदिनु भएको त म त जागिरमै रमाइराखेको थिएँ नि त होइन। आज जति पनि छ रास्वपाको तपाईँको पृष्ठभूमिको हेर्नुभयो भनेदेखि उहाँहरू त आफ्नो जागिर र आफ्नो पेसामा रमाइरहनु भएको थियो। किन आउनु पर्यो भन्दाखेरि पहिलाको नेताहरूले डेलिभरी गर्न सकेनन्, विकास भएन, रोजगारी भएन, देश दिन प्रतिदिन तल जाँदैछ। अहिले तपाईँको चाहिँ वैदेशिक ऋण नै 28 खर्बभन्दा बेसी छ। एउटा बच्चा जन्मिँदैखेरि पनि झन्डै 93,000 94,000को चाहिँ ऋण बोकेर जन्मिनु परेको छ होइन। हाम्रो बजेट भनेको 17 खर्बको हुन्छ होइन।
अब रास्वपाले अहिले निर्वाचन जित्यो भने यी सबै सुधार हुन्छन्, अपेक्षा गर्न सकिन्छ त्यस्तो?
यस्तो हो हेर्नुहोस्, अब सुधार भनेको अब तपाईँको चाहिँ 100 वर्षदेखि बिग्रिएको कुरालाई 1 वर्ष 2 वर्षमा त सुधार हुने होइन। त्यही भएर हामीले के भन्छौँ भनेदेखि
केही सङ्केत त देखिन्छ नि त, केही त सुधार त हुनु पऱ्यो नि त केही त।
हामीले एउटा सिस्टम बनाउने हो क्या। जस्तो अहिले तपाईँको विकास सम्बन्धी नियम कानुनहरूमा धेरै त्रुटि छन्, अस्पष्टता छन् होइन। रोजगारीकै लागि जस्तो उद्योगहरू खुल्छन्, उद्योगहरू बन्द हुन्छन् होइन। र कृषि पनि हामीले आधुनिकीकरण गर्न सकेका छैनौँ होइन। सडक पनि जता पनि खनेका छौँ, त्यसलाई पनि चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ, सुरक्षित बनाउन सकेका छैनौँ होइन। अब हाम्रो पर्यटन यस्तो सुन्दर देश छ, माउन्ट एभरेस्ट यहीँ छ, गौतम बुद्ध यहीँ जन्मेको छ, यति धेरै चाहिँ हाम्रो चाहिँ सुन्दरता छ।
वार्षिक रूपमा 16 लाख रुपियाँ हामीले पर्यटक लिएर आउन सक्दैनौँ, होइन?
यो त सबै उम्मेदवारले भन्छन् नि भन्ने बेलामा त, तर चुनावमा भन्ने कुरा फेरि चुनाव पछाडि हुँदैन।
होइन, त्यही भन्दैन। उहाँले त रोड बनाइदिन्छु, ढल बनाइदिन्छु, खानेपानी ल्याइदिन्छु भन्छ। मैले त त्यो भनेको छैन। मैले के भनेको छु भने यी सम्पूर्ण कुरोलाई त के हो त भन्दा डेलिभरी हुने हाम्रो कानुन प्रक्रिया विधि नीतिमा चाहिँ अस्पष्टता छ, त्रुटि छ, ती सुधार गरेर देशलाई सिस्टममा ल्याउनु पर्यो क्या। राज्य धनी हुनु पर्यो क्या, राज्यको ढुकुटी हुनु पर्यो। जस्तै तपाईँको चाहिँ छोरा छ 18 वर्षको, तपाईँ उसलाई तँलाई म मोटरसाइकल किनिदिन्छु अथवा गाडी किनिदिन्छु अथवा साइकल किन किन्नु, पैसा धेरै छ भने गाडी किनिदिनुहुन्छ, अलिक कम छ भने मोटरसाइकल, धेरै कम छ किन्ने पऱ्यो भने साइकल किनिदिनुहुन्छ नि। त्यही भएर देशले त कमाउनु पऱ्यो नि त। हो, त्यो देशलाई कमाउनलाई चाहिँ हामीले हाम्रो भएका नीति नियम, संसदको काम त नीति नियम बनाउने हो नि त, हामी त क्लियर हुनु पऱ्यो नि त। भोलि म संसद भएर जितिरहँदाखेरि यहाँ सडक पिच गर्ने बजेट मेरो हातमा हुन्छ, यहाँ खानेपानी पाइप ल्याइदिन मेरो हातमा बजेट हुन्छ? हुँदैन नि त। मेरो त के हो त भन्दा सम्बन्धित निकायसँग चाहिँ गएर सहजीकरण गर्ने, यो बजेट राख भनेर अर्थ मन्त्रालयमा जाने, पहल गर्ने हो।
पहल गर्ने हो।
मैले पहल गर्न सक्छु भन्ने हो क्या, बनाइन्छु भन्ने हो। त्यति कुरा त हामी क्लियर हुनु पऱ्यो नि। र जस्तै मेयर भनेको एउटा कार्यकारी पद हो, उसको बजेट हुन्छ, उसले खानेपानी चाहेको प्रोजेक्ट बनाउँछ। तर संसद भनेको उसको हातमा त जिरो बजेट हो।
अहिलेको अभ्यास त त्यस्तो छैन नि। अहिलेको अभ्यास त संसदले कानुन बनाउने भन्दा पनि, सांसद कानुन बनाउन भन्दा पनि बढी त विकासका योजनाहरू ल्याउने पहल गर्नेमै त्यसमै।
त्यही त हो, हो त्यही त गलत भयो त, हो त त्यही त गलत भयो त। हिजोको परिपाटी गलत भएर त हामी आउनु परेको हो नि त। आशिष गजुरेल किन आउनु पर्यो भन्दा त्यही गलत परिपाटी भयो। एउटा संसद हो जसको हातमा 1 करोडको पनि बजेट छैन, अनि म यो रोड बनाइदिन्छु, यो ढल बनाइदिन्छु, यहाँ खानेपानी ल्याइदिन्छु, यहाँ पिच गरिदिन्छु भनेर जुन आश्वासन दियो त्यो पूर्ण गर्न नसकेपछि जनतामा चाहिँ एउटा वितृष्णा भएको। त्यही भएर हामी क्लियरली भन्दैछौँ, एउटा सिस्टम बनाउँछौँ र यहाँको जति पनि मैले अहिले बाचामा टिपोट गरेका छु त्यसलाई चाहिँ म अधिकतम प्रयास गरेर चाहिँ एउटा क्रमबद्ध रूपमा एउटा समृद्ध सिन्धुली बनाउने चाहिँ मेरो अठोट हो क्या।
अब यो ठुला ठुला दलको बिचमा तपाईँ पर्नुभएको छ उम्मेदवारमा, जित्नुहुन्छ? आधारहरू के छन्? तपाईँले यही भनेका कुराहरू मात्रै छन् कि अरू विशेष केही योजना छ तपाईँ जित्ने आधारहरू?
अब आधारहरू भने हेर्नुहोस्, अब एउटा त आशिष गजुरेललाई भोट दिने भन्दाखेरि पनि पहिला त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा दिने हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गर्ने हो पहिलो त होइन। आशिष गजुरेल त एउटा पात्र मात्र हो नि त होइन, यसमा त तपाईँ हुन सक्नुहुन्छ, अर्को हुन्छ, त एउटा पात्र हो। र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर भोट दिने हो। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चाहिँ तपाईँको माहौल हेर्नु न, रविजी जहाँ जानुहुन्छ, रूपन्देही जानुहोस्, कास्की जानुहोस्, जहाँ गए पनि चितवन जानुहोस् भिड, बालेनजी हेर्नु जहाँ गए पनि भिड, त्यो एउटा आकर्षण देखिन्छ। अब सिन्धुलीमै पनि एउटा हामीप्रति पनि आकर्षण देखिन्छ होइन, त्यत्रो भिड नजन्मे पनि हामीप्रति एउटा आकर्षण देखिन्छ होइन। त्यो एउटा कुरा भयो। र अर्को एउटा आशिष गजुरेल उठिरहँदाखेरि एउटा जनताले पनि चाहिँ एउटा प्राविधिक मान्छे आएछ, कुनै संस्थामा काम गरेर डेलिभरी गरिसकेको छ, अब पढाइ पनि छ, विज्ञता पनि छ, डेलिभरी गरेको पनि अनुभव छ भने त भोलि त मलाई त नेपालमा सिन्धुली जिल्लामा काम गर्न पनि त सहज हुन्छ नि त। मलाई त कसैले झुटो बोल्न ढाँट्न सक्दैन नि त होइन।
अहिले पछिल्लो समय चाहिँ चुनावमा विशेष गरी अलि एउटा क्षेत्रमा विज्ञता भएका व्यक्तिहरू राजनीतिमा आउने, कलाकार व्यक्ति, राम्रो कलाकार राजनीतिमा आउने क्रम चलिरहेको छ। तपाईँ पनि आफ्नो एउटा विज्ञता भएको क्षेत्र छोडेर तपाईँ राजनीतिमा आउनुभएको छ। तपाईँलाई कतिपयले कर्मचारी भएर विज्ञता जहाँ प्रयोग गर्नुपर्ने हो त्यहाँ नगएर राजनीतिमा आउनुभयो भन्ने आरोप पनि छ। राजनीतिमा आउने बित्तिकै तपाईँको विज्ञता सबै प्रयोग गर्न सक्ने ठाउँ पनि बन्दैन। तपाईँ त जुन आफ्नो विज्ञता हो त्यही क्षेत्रमा रहेर सेवा गर्नुपर्छ भन्ने पनि भनाइहरू आइरहेको छ। के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, मैले सेवा गरेँ, सेवा दिएँ, जस्तो मैले जे उद्देश्य लिएर संस्थामा गएको थिएँ त्यो पुरा गरेर आएँ। जस्तै म इन्टरमोडल यातायात विकास समितिमा कार्यकारी निर्देशक भइरहँदाखेरि चोभारको सुक्खा बन्दरगाहलाई सफल निर्माण गरेर सफल व्यवस्थापन गर्नु पनि त्यो गरेँ। दोधरा चाँदनीमा निर्माण गर्ने भनेको थियो, त्यसको पनि एउटा सुरु गरेर सिस्टममा हालिदिएँ र अफिसलाई पनि तपाईँको चाहिँ एउटा सिस्टममा हालिदिएँ। भनेपछि अब मेरो त्यहाँ जानुको उद्देश्य पुरा भएपछि म त अब त्यहाँ काम गरिरहँदाखेरि हाम्रो डेलिभरी गर्न काम गर्नलाई चाहिँ यति धेरै चाहिँ प्रक्रियागत छ। जस्तै दोधरा चाँदनी निर्माणसम्म ल्याउनको लागि मलाई 4 वर्ष कन्टिन्युस काम गर्नु पऱ्यो। त्यहाँ 1500वटा रुख कटान गर्नुपर्ने थियो, जग्गा चाहिँ पहिचान गर्नु, त्यसलाई 4 वर्ष लाग्यो। अनि प्रोजेक्ट बन्न 3 वर्ष, अनि रुख काट्ने प्रक्रिया चाहिँ 4 वर्ष लाग्ने भएपछि त यस्तोले त देश विकास हुँदैन। कि चाहिँ रुख काट्नै पाइँदैन भन्नु पर्यो, पाइने भएपछि त सहज प्रक्रिया हुनु पर्यो। अत काट्दाखेरि चाहिँ त्यसको एउटा काटेको बराबर 25वटा रोप्ने हो कि 12वटा रोप्ने, हुर्काउने, त्यस्तो नियम ल्याउनु पर्यो होइन। स्पष्ट हुनु पर्यो नि त हाम्रो कानुनमा त, त्यस्तो स्पष्टता नभएको होइन। जस्तै अहिले तपाईँ भन्नु न कतिवटा प्रोजेक्ट देख्नुहुन्छ, जस्तै सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट एकपल्ट मात्र म्याद, एकपल्ट पनि म्याद नथपिकन करार सम्झौता रद्द भयो। अरू उदाहरण हेर्नु न, बुटोल नारायणघाट सडक खन्दा 4पल्ट म्याद थप भएपछि दाउन्नेको समस्या त्यस्ताको त्यस्तै छ होइन। अब हरेक प्रोजेक्ट हेर्नुहोस् तपाईँको चाहिँ त्यस्तै समस्या। त्यही भएर कुनै परियोजनामा चाहिँ एकपल्ट पनि म्याद थप नहुने, कुनै चाहिँ 4पल्ट 5पल्ट पनि म्याद थप भनेपछि यसमा त प्रक्रियागत नीतिगत त केही स्पष्टता भएन नि त, यो त त्रुटि भयो। एकजना हाकिमलाई मन लाग्यो भने 10पल्ट पनि म्याद थप हुने, कुनै चाहिँ म्याद थप नहुने।
म्याद थप्ने।
अनि हाम्रो जिल्लाको नेताहरू सुनकोशी डाइभर्सन प्रोजेक्टको म्याद करार सम्झौता रद्द भयो, खोइ त्यो विषयमा खोइ सोधेको कहाँ छ, किन रद्द भयो, किन बुझेको छैन, किन जनतालाई भनेका छैन? हो, यसको लागि चाहिँ आशिष गजुरेल चाहिँ यहाँ आएको हो क्या।
तपाईँ निर्वाचित हुनुभयो भने यी अधुरा योजनाहरू सुचारू गर्नका लागि पहल गर्नुहुन्छ? सुनकोशी मरिन डाइभर्सन लगायत अरू थुप्रै आयोजनाहरू
होइन, मेरो त अहिले तपाईँको एजेन्डामा सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टलाई चाहिँ जति सक्दो चाँडो फेरि सुरु गर्नु पर्यो, किनभने अब त्यो ठेक्का तोडिसकेपछि त त्यो जति बनाएको छ त्यसको मूल्याङ्कन गर्नु पर्यो, त्यसको चाहिँ भुक्तानी पुरानो निर्माण व्यवसायीलाई दिनु पर्यो, फेरि नयाँ
ठेका आह्वान गर्नु पर्यो।
चाहिँ त्यो लागत अनुमान गर्नु पर्यो, अनि ठेक्का अनुमान गरेपछि बल्ल गर्न सकिन्छ भनेपछि। तर यो ढिलो गर्नु भएन, चाँडो गर्नु पर्यो, त्योलाई पहल गर्छौँ होइन। र अर्को चाहिँ तपाईँको जुन मरिनमा पनि यो जुन राँगाको मासु, भैँसीको मासु प्रशोधनको लागि उद्योग खुलेको छ, त्यसलाई पनि सहजीकरण गरेर चाँडोभन्दा चाँडो त्यसलाई उत्पादनमा ल्याउनुपर्छ। त्यो उत्पादन भयो भनेदेखि 8,000को त त्यहाँ चाहिँ यो उत्पादन र प्रोसेसिङमै रोजगारी मिल्छ। अर्को चाहिँ तपाईँको 2 लाखभन्दा बेसीको त त्यहाँ त राँगा र भैँसी पालनमै तपाईँको चाहिँ रोजगारी मिल्छ। भनेपछि यस्तो प्रोजेक्टलाई हामी सहजीकरण गर्छौँ होइन। अरू चाहिँ अब स्टार्टअप प्रोजेक्टहरू पनि हामी यहाँ चाहिँ सिन्धुलीमा लिएर आउँछौँ होइन। र कृषिलाई पनि हामीले आधुनिकीकरण गर्नु पर्यो, सिँचाइको कुरा भयो, बजारको कुराहरू भयो होइन। यी कुराहरू चाहिँ र जुन बिपी राजमार्ग छ, अर्को चाहिँ मदन भण्डारी राजमार्ग छ, मुख्य राजमार्गहरू, यिनलाई पनि एउटा मानव मैत्री बनाउनु पर्छ। हेर्नुहोस् कति दुर्घटनामा मान्छे मृत्यु हुन्छ, सुरक्षित बनाउनु पर्यो। सार्वजनिक यातायातको हामीले सिन्धुलीको व्यवस्थापन गर्नुपर्छ।
चियाबारी खुर्कोटको सुरुङ मार्गको चर्चा भइरहेछ। यसअगाडिको सांसद लेखनाथ दाहाल राजनले ठुलो यो प्रोजेक्ट चाहिँ छिटो बढाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। उहाँको त त्यो प्राथमिकतामै पर्छ भन्नुहुन्छ। तपाईँको चाहिँ त्यस्तो योजना छ कि छैन?
अब यस्तो छ हेर्नुहोस्, अब यो जुन खुर्कोट चियाबारीको सुरुङ मार्गको जुन कुरा छ, यसलाई दुई तिनवटा पक्षबाट हेर्नुपर्छ। पहिले त त्यो विश्लेषण गर्नुपर्छ। जस्तै अब तपाईँ खुर्कोटबाट सिधै चियाबारी गएपछि अनि खन्ने खर्क सिन्धुली गढीको के हुन्छ स्थिति, के हुन्छ स्थिति भन्नु न। त्यहाँ आउने पर्यटक पनि आउँदैन नि। त्यसपछि अहिले बाटो
यो बाटो त रहला नि, त्यसरी बाटो राखेर गर्न मिल्दैन र त।
रहे पनि तपाईँको त हामीले कसरी भने सडकलाई चाहिँ हामीले उत्पादनसँग जोड्ने हो, पर्यटनसँग जोड्ने हो क्या। अहिलेको भइरहेको सडकले के हो, खुर्कोटबाट तपाईँ खन्ने खर्क आउँछ, खन्ने खर्कमा पनि त्यहाँ व्यवसाय छ, भोलि त्यसलाई त्यो ठाउँ त कहिले पनि गर्मी नहुने ठाउँ, त्यसलाई पर्यटकको रूपमा जुनार उत्पादन क्षेत्र हो होइन।
हो, त्यहाँ अथवा सिन्धुलीको जुनार उत्पादन हुने क्षेत्र हो,
त्यहाँबाट सिन्धुली गढी आउँछ, कलाघर छ होइन।
भनेपछि त्यो आवश्यक छैन त्यो सुरुङ मार्ग।
होइन, मेरो लागि त मेरो आफ्नो चाहिँ विज्ञताले, मेरो आफ्नो जानकारीले चाहिँ त्यो अहिलेको लागि आवश्यकता छैन। फेरि सुरुङ भनेको लहरमा बनाउने चिज होइन। जस्तै तपाईँ काठमाडौँ नागढुङ्गाकै सुरुङ मार्ग हेर्नुहुन्छ भनेदेखि 3 किलोमिटर बनाउनको लागि 24 अर्ब लाग्छ र त्यो सञ्चालन खर्च र व्यवस्थापन खर्च पनि एकदमै महँगो छ। हामीले सुरुङ भनेको बुझेको छैनौँ क्या, र हाम्रो चाहिँ त्यति धेरै ट्राफिक पनि छैन क्या। यो ल जाम हुन्छ त बिपी राजमार्ग खुर्कोटदेखि सिन्धुलीसम्म जाम पनि हुँदैन नि त।
अलिक बढी दुर्घटना हुन्छ भन्ने जोखिम चाहिँ छ।
दुर्घटना त तपाईँको त सुरुङ मार्ग भयो भने पनि दुर्घटना हुन्छ नि। सुरुङ मार्ग भयो भने तपाईँको गति तीव्र हुन्छ, झन् दुर्घटना हुने सम्भावना ज्यादा हुन्छ नि होइन। भनेपछि त्यो प्रोजेक्टलाई एकपल्ट फेरि हामीले चाहिँ रिभ्यू गर्नुपर्छ। तर मैले सरसर्ती हेर्दाखेरि त्यो सुरुङ मार्ग बन्यो भनेदेखि हाम्रो चाहिँ सिन्धुली गढी कलाघर होइन, जुन एउटा हाम्रो संस्कृति र ऐतिहासिक कुरा महत्त्व बोकेको छ, त्यसको पनि फेरि इम्पोर्टेन्स चाहिँ घट्छ क्या। त्यही भएर हामीले यस्ता प्रोजेक्टहरूलाई चाहिँ धेरै डाइमेन्सनले हेर्नुपर्छ। यो लर्डमा त्यही त भनिरहेको छु मैले, राजनीति गर्ने मान्छेहरू के हो त भन्दा जनताले के सुन्न चाहन्छन् भनेर चाहिँ भन्ने हो। उहाँले चाहेर पनि यो सुरुङ मार्ग बन्नेवाला छैन क्या।
त्यो आवश्यक पनि छैन तपाईँको विचारमा।
अब मेरो आफ्नो अहिलेको एनालाइसिसमा छैन, भोलिको दिनमा फेरि एकपल्ट म विश्लेषण गर्छु।
अब तपाईँको निर्वाचन क्षेत्र डुलिरहनु भएको छ, भूगोलका आधारमा, त्यहाँका जनताको आवश्यकताका आधारमा, विकास गर्नुपर्ने आवश्यकता आधारमा के देख्नुहुन्छ, के के आवश्यक छ सिन्धुलीको क्षेत्र नम्बर 2 मा गर्नुपर्ने? अब
अब मैले अहिले पनि भने, एउटा चाहिँ सिन्धुली भनेको कृषि प्रधान जिल्ला हो। यसमा चाहिँ अब कृषिलाई जोड्ने सडकहरूको स्तरोन्नति गर्नै पर्छ, बिउ बिजन समयमा पाउनु पर्यो, मल समयमा पाउनु पर्यो, बजार हुनु पर्यो र उचित मूल्य किसानले पाउनु पर्यो। एउटा कृषि एकदमै महत्त्वपूर्ण विषय हो
यो त जनताको माग हुनु पर्यो भनेर हुन्छ कि हुँदैन? यो त तपाईँले गर्न सक्नुहुन्छ?
होइन। यसलाई त हामी प्राथमिकतामा राखेर गर्ने भनेर त भनिराखेको हो नि, होइन? गर्ने यसलाई चाहिँ
मल बिउको कुराहरू अहिले सरकारले जब सिजन हुन्छ त्यति बेला मलै पुर्याउन सक्दैन, त्यस्तो अवस्था छ।
हो त्यही असक्षम सरकार भएर त राष्ट्रिय स्वतन्त्र पार्टी आउनु पर्यो त। अब मल समयमा पाउनु पर्यो, बजार चाहिँ हुनु पर्यो, त्यसकै त लागि हामी आएको हो त। हाम्रो एजेन्डै त्यही हो त। हामी यसलाई चाहिँ सुधार गर्छौँ भन्ने नै एजेन्डा हो त। पर्यटक सिन्धुलीमा त भरभर्ती आउनुपर्ने हो नि त। यत्रो चाहिँ ब्रिटिस सेनालाई परास्त गरेको जितपुर गढी, सिन्धुली गढी जस्तो चाहिँ ऐतिहासिक कलाघर होइन, र यति मठ मन्दिर होइन, यति सुन्दर जिल्ला छ, खोइ त पर्यटक आएको होइन। अहिले खन्ने खर्कमा त तपाईँको चाहिँ त्यहाँ चाहिँ ठुला ठुला होटेलहरू खोल्नुपर्ने, इन्डियाको चाहिँ मानिसहरू आउनुपर्ने, अनि त्यस्तो होटेल होइन, ठुला होटेल जस्तो क्यासिनो सहितका होटेल खोल्नुपर्ने हो भने यहाँ इन्डिया कति टाढा छ।
त्यही भएको खोलेको छ होटल त चलिरहेको छैन, अवस्था त्यस्तो छ। अनि
हाम्रो त तपाईँ सिन्धुलीगढीबाट इन्डिया जानु भने 80 किलोमिटरमा इन्डिया आउँछ होइन। उहाँहरू अरू ठाउँ जानुहुन्छ नि, यहाँ आउन सक्नु, त्यो ल्याउन सक्नु पऱ्यो नि त। त्यसको लागि त पूर्वाधार बनाउनु पऱ्यो, त्यसको लागि त्यो स्टाइलको होटेल बनाउनु पऱ्यो होइन। नर्मल होटेलमा बस्न त उनीहरू आउँदैन, त्यही पनि अलिअलि त देखिराखेको हुन्छ होइन। भनेपछि अर्को सडक पनि हेर्नु, मानव मैत्री सडक छैन होइन। र अर्को कुरा अहिले पनि मैले भने बाढी व्यवस्थापन एकदमै धेरै चाहिँ जग्गा कटान हुने चाहिँ छ। अब स्वास्थ्यमा पनि अहिले मैले भनिहालेँ, हस्पिटलको बिल्डिङ छ तर सेवा छैन होइन।
छैन।
स्कुल चाहिँ सार्वजनिक स्कुलहरूको अवस्था सुन्दर छ, विद्यार्थी छैन।
भवन यति सुन्दर छ विद्यार्थी एकदमै न्यून छ।
अब त्यो न टिचरहरूलाई ट्रेनिङ दिएको छ, न उहाँहरूको स्तर उन्नति गरेको छ। अहिले त साँच्ची भन्ने हो भनेदेखि कतिवटा स्कुलमा त टिचरभन्दा विद्यार्थीले धेरै जान्ने भएछ, किनभने विद्यार्थी त इन्टरनेटको एक्सेस त उसले त त्यहाँ यति धेरै नलेज पाइसकेको हुन्छ, त्यो टिचरको त उसलाई सुन्नै पर्दैन भनेपछि त्यस्तो अवस्था छ। हो, यी कुराहरू सुधार गरे भए त रास्वपा सायद जन्मिँदा पनि जन्मिँदैन थियो होला नि त। हो, त्यही विरुद्ध हो। त्यही भएर हामी चाहिँ यसलाई क्रमबद्ध रूपमा नियम नीति नियमलाई सुधार गर्दै सिस्टम बनाएर अगाडि बढ्ने भन्ने हो क्या।
तपाईँलाई चुनावमा केन्द्रको बालेनको, रवि लामिछानेको क्रेजले, रास्वपाको क्रेजले म चुनाव जित्छु भन्ने आशा छ कि आफ्नै बलमा जित्छु भन्ने अठोट छ, के छ, साहस छ?
यस्तो हेर्नुहोस्, अब हामी पार्टी सिस्टममा गएपछि त पहिलो भनेको पार्टी हो होइन, त्यसमा हुने मान्छे पात्र हो होइन, त्यसमा पात्र हो नि त। पहिले त आशिष गजुरेल जितिरहँदाखेरि आशिष गजुरेलले भन्दा नि रास्वपाले जित्या हो नि त। रास्वपाले सिन्धुलीमा रास्वपाले जित्यो, रास्वपाको को भन्दा एउटा उम्मेदवार आशिष गजुरेल थियो, उसले जित्यो भन्ने।
रास्वपाका कारणले गर्दाखेरि आशिष गजुरेलले जित्ने।
पहिला त पार्टीकै एजेन्डा स्थापित हुनु पर्यो, त्यसले धेरै मत पाउँछ। त्यसपछि केही मत आशिष गजुरेलको आफ्नो क्षमता होइन, उसले गर्ने मेहनत होइन, उसको चाहिँ उसले पार्ने प्रभावको मूल्याङ्कनले भोट आउने हो। र
यसो चिया चौतारामा चर्चा भएको सुनिन्छ, समानुपातिक मत केही आउला तर प्रत्यक्षमा चाहिँ 4-5 हजार भोट कटाउन मुस्किल पर्छ रास्वपालाई भन्छन् सिन्धुली क्षेत्र नम्बर 2 मा, त्यस्तो रहन्छ?
होइन, हेर्नुहोस्, अब मलाई चाहिँ जति पनि मेरो आफ्नो मूल्याङ्कन छ होइन, चुनाव हामी जित्छौँ भन्नेमा म विश्वस्त छु होइन। अब हिजोको दिनमा पनि एक सिट पनि आउँदैन भनेको ठाउँमा 21 सिट त रास्वपाले जितेको, आज त्योभन्दा त परिवेश धेरै बदलिसकेको छ नि त होइन। हिजोको दिनमा चाहिँ तपाईँको हेलिकप्टरमा चढेर चाहिँ भाग्नु परेको नेताको पार्टी होइन, अब आक्रमणमै परेको चाहिँ नेता भयो होइन, डर त्रासले भाग्नु पर्ने नेता, त्यस्तो पार्टी होइन, त्यस्तो चाहिँ पार्टीलाई फेरि पनि जनताले जिताउँछ नि त।
उहाँ त हुनुहुन्न चुनावमा आक्रमणमा पर्ने व्यक्ति त।
अनि त्यो सिंहदरबार जलाउने सबै जेनजी आन्दोलन गराउने त फेरि रास्वपाले गरायो भन्छ नि त, फेरि त्यो आरोप छ त।
क्या रासोपाले गराउँछ? रासोपाले कसरी गराउँछ? रासोपाले गरा भने पनि छैन, त्यहाँ रासोपा कोही संलग्न पनि छैन।
संसद विघटन गर्न त बालेनले नै संसद विघटन गर्नुपर्छ भनेर आह्वान गरे होइन र सामाजिक सञ्जालमा?
ठिक छ त, संसद विघटन भएर के गलत भयो त? संसद विघटन भएर त नयाँ हामी उसमा जाँदैछौँ, किनभने पुरानोले त डेलिभर गर्न नसकेपछि त
हो, संसद विघटन गर्न आह्वान गर्ने मान्छेले सिंहदरबार जलाउन उहाँले भनेकै पनि पहिला त सामाजिक सञ्जालमा आएकै थियो।
त्यो सिंहदरबार जलाउने भनेको अर्कै परिवेशमा धेरै अगाडि भनेको कुरा हो।
हो, अब फेरि जल्यो सिंहदरबार पनि जल्यो, अरू थुप्रै सरकारी संरचनाहरू जले होइन।
त्यो कुरो र कुलोलाई जता लगे पनि हुन्छ होइन। अब त्यतिखेर कसैले मैले चाहिँ लेखेर ल गाडी जलाउनु पर्छ भनेर स्ट्याटस लेखेर अनि जलायो भने आशिष गजुरेलले भनेर जला भन्न मिल्छ
होइन, फलानु गाडी जलाउनु पर्छ भनेको भोलिपल्टै अब केही समय पछाडि नै फलानु गाडी भनेको थियो, त्यही गाडी जल्यो भने त शङ्का गर्न त मिल्यो होला नि त।
होइन? होइन, यी सबै कोइन्सिडेन्स हो। अब अरूले पनि यस्ता स्ट्याटस धेरै लेख्छन्।
अहिले ठुला पार्टी पुराना पार्टीहरू जस्तो नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेसले चाहिँ रास्वपाका कारणले गर्दाखेरि जेनजी आन्दोलन भएको, संसद भवन जलेको, अरू संसद विघटन भएका भनेर आरोप लगाइरहेछन् अहिले।
अब हेर्नुहोस्, अहिले हेर्नुहोस्, जनताले फलानु नेतालाई फाँसी दिनुपर्छ, फलानुलाई यसो जेलमा हाल्नुपर्छ भनेर स्ट्याटस लेख्छन्, अनि त्यो सबै फाँसी दिन दिएछ त होइन? भनेपछि यस्ता कुराहरू चाहिँ भ्रम सिर्जना गर्ने यही रहेछ राजनीति होइन, एउटाले अर्को गलत भन्ने।
रास्वपालाई चाहिँ विदेशी ठुलो शक्तिबाट परिचालित पनि भन्छन्, सत्य हो यो चाहिँ
अब यो नेपालमा हेर्नु, सबैले सबैलाई परिचालित भन्छन्। अब हुँदाहुँदै अब मलाई चाहिँ हरिबोल गजुरेलले चाहिँ उठायो भनेर चाहिँ हल्ला फिजाएको छन् होइन।
गजुरेलबाट?
अब यस्तो पनि हुन्छ होइन, भने तपाईँलाई पनि कतिले कसको एजेन्ट अर्कोलाई, यो नेपालमा त एउटाले अर्कोलाई उसको एजेन्ट, उसबाट प्रभावित, उसबाट पैसा ल्याउने, त्यो बाहेक त केही पनि भन्दैन। यो नेपालमा त सबै एजेन्टै एजेन्ट भएको मान्छे मात्र हुने भयो यो मान्छेको कुरो सुन्ने हो भनेदेखि। त्यही भएर यस्ता गलत राजनीति चाहिँ गर्नु हुँदैन भन्छु क्या मैले। जस्तै अहिले हरिबोल गजुरेल र मेरो नाम जोड्नु त कुनै चाहिँ त्यो त कुनै राजनीति होइन नि त
अहिले तपाईँले कुरा निकालिहाल्नुभयो, विशेष गरी नेपाली कम्युनिस्ट पार्टीबाट उहाँ आफै टिकटमा उम्मेदवार बन्ने चाहना थियो, तर पार्टीले टिकट नदिइसके पछाडि र तपाईँले पनि स्वतन्त्रबाट उम्मेदवारी दिने भइसके पछाडि उहाँले तपाईँलाई जिताउनका लागि आफ्नो पार्टीबाट कमजोर उम्मेदवारको रूपमा महेश्वर दाहाललाई उठाउने र तपाईँलाई विजयी गराउने, जिताउने भन्ने योजनासहित चुनावी मैदानमा लाग्नु भएको थियो। उहाँले टिकट नपाइसके पछाडि महेश्वर दाहाललाई बागी उम्मेदवार उठाएर आफ्नो पार्टीको उम्मेदवारलाई कमजोर बनाएर तपाईँलाई जिताउने भन्ने मनसायसहित चुनावमा लडेको र पार्टीले फेरि अलिक कारवाही पनि गरेको अवस्था छ। यसरी हेर्दाखेरि तपाईँ चाहिँ हरिबोल गजुरेलको उम्मेदवार हो भनेर बजारमा चर्चा भएको उहाँकै पार्टीका ठुला नेताहरूले पनि भनेको सुनिन्छ।
होइन। मलाई त अब हरिबोल गजुरेलको उम्मेदवार हो भनेर भोट दियो भने त मेरै भोट बढ्छ, यो त मेरो लागि पोजिटिभै कुरो हो होइन। तर
यो उहाँ तपाईँहरूको पारिवारिक एउटा संवादले, छलफलले डिजाइन गरेर यो उम्मेदवारी तपाईँको उम्मेदवारी परेको त होइन।
भएन, म तपाईँलाई भनिदिन्छु, अब जनताले पनि यो स्पष्ट थाहा पाउनुपर्छ। अब म त जागिर खाएर मान्छे हो र अब मलाई चाहिँ अब
तपाईँकै परिवारबाट दुईजना उम्मेदवार हुनुहुन्छ अहिले।
अनि म जागिर खाइरहँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिल्यैदेखि अब यो पूर्वाधार यातायात सम्बन्धी दस्तावेजहरू लेख्नुभयो भने त्यहाँको केन्द्रीय नेताहरू मसँग छलफल गर्नुहुन्थ्यो। जस्तो बाचापत्रमा पनि यातायात पूर्वाधारको विषयमा लेखेर दिनु भन्नुभएको थियो, मैले दिएको थिएँ। यही सिलसिलामा चाहिँ अब कुरा हुँदाखेरि अब मलाई पनि उठाउँ कि जस्तो लाग्यो र उहाँहरूले पनि तपाईँ जतिको मान्छे उठ्नुपर्छ भनिरहँदाखेरि अब मैले चाहिँ अब राजनीतिमा अहिले अब हरिबोल गजुरेल चाहिँ अब एउटा आफ्नै इतिहास भएको मान्छे, आफ्नो पारिवारिक पनि सम्बन्ध भएको मान्छे होइन, र मैले उहाँलाई फोन गरेर सोधेँ, काका म चाहिँ यसरी चुनाव उठ्ने सोच बनाइराखेको छु, के गरौँ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, हामी पनि हिजो बुवासँग नै विद्रोह गरेर राजनीतिमा गएको हो, बुवाहरूले पनि राजनीतिमा जाओस् भन्ने चाहना थिएन, हामी विद्रोह गरेरै गएको हो। अब त पनि यति उमेर भइसकेको छ, तैँले जे निर्णय गर्छस् म त्यसलाई स्वागत गर्छु, तर मसँग तैँले राजनीतिको विषयमा चाहिँ छलफल नगर, तैँले के गरौँ के नगरौँ, कहाँबाट उठौँ कसरी उठौँ, मेरो चाहिँ कुरा म सिन्धुली 2बाट उठौँ कि काठमाडौँबाट उठौँ कि भनेर उहाँलाई चाहिँ सोध्ने इच्छा थियो, सोधेको। मसँग तैँले राजनीति कुरा नगर, त अर्कै पार्टी होस्,
राजनीतिमा लाग्नु भनेर सुझाव दिइसकेपछि त यहाँबाट उठ्नु भनेर पनि सुझाव दिनुभयो होला नि त।
राजनीतिमा उहाँले राजनीतिमा लाग्नु भन्नुभएको होइन, त आफ्नो जे निर्णय हो त्यो निर्णय गर, त जागिरमा कन्टिन्यू गर्छस् भने गर, जागिर छोड्नु छ भने गर, राजनीतिमा लाग्नु छ भने गर, तैँले जे गरे पनि तिमीहरू उमेर पुगिसकेको मान्छे र त आफूलाई डेलिभर गरेर त आफूलाई चाहिँ प्रुभ गरिसकेको मान्छे, तैँले जे गरे पनि मलाई केही फरक पर्दैन, तर मसँग तैँले राजनीतिक कुरो नगर, राजनीतिक सल्लाह नलि। मेरो पार्टीमा भइदिए भए बेग्लै कुरो हुन्थ्यो, अर्को पार्टीमा त्यो विषयमा मसँग तैँले सल्लाह लिने होइन भनेर उहाँले भन्नुभयो। त्यसपछि मेरो केही पनि कुरो भएन।
उहाँले त तपाईँलाई जिताउन पार्टी त्यागेको, पार्टीमा विद्रोहको नाममा पार्टी त्यागेको भन्ने आरोप लागिरहेको छ अहिले।
भने त मैले यति यति कुरा हो। त्यसपछि मैले टिकट पाएपछि उहाँसँग मेरो संवाद पनि भएको छैन, उहाँसँग मेरो भेट पनि भएको छैन, उहाँसँग मेरो संवाद पनि भएको छैन आजको दिनसम्म पनि। कुनै दिन भेट भयो भने बेग्लै कुरा, त्यति पनि भेट भएको छैन। उहाँ हेर्नु, हरिबोल गजुरेल भनेको आफ्नै राजनीतिक इतिहास भएको मान्छे हो। उहाँ नैतिकताको बलमा हिँड्नुहुन्छ। उहाँको चाहिँ एकदमै सरल जीवनशैली छ जुन मैले देखेको छु। मैले अब त्यो एकदम एक्जाजरेट गरेर देखेँ भने सिन्धुलीको मान्छेलाई थाहा पनि छ। त्यो भएर उहाँ जस्तो व्यक्तित्वले एउटा भतिजको लागि आफ्नो चाहिँ स्वाभिमान बेच्नुहुन्छ जस्तो मलाई लाग्दैन। बेच्नु पनि हुन्न है, बेच्नुहुन्न, यति कुरा म ग्यारेन्टी छु। यसमा हाम्रो बिचमा केही छलफल छैन।
अब आफू नहुने भइसकेपछि आफ्नो परिवारको कोही मान्छे, कोही आफ्नै परिवारको भतिज सांसद लडेर जितेर भोलि संसदमा सांसद भएर भूमिका निर्वाह गर्छ भने ती विद्रोहको नाममा
उहाँहरूको त्यो चाहिँ तपाईँको त्यो राजनीतिक मान्छेले त्यसरी सोध्दैन, अराजनीतिक मान्छेले मात्र त्यसरी सोध्ने हो क्या। हरिबोल गजुरेल जस्तो राजनीतिक मान्छेले त्यसरी भतिज जिताउने, ऊ जिताउने भने त्यो भए त उहाँले मलाई त ताराबाट उठ भन्नुहुन्थ्यो होला नि त, कहिले भन्नुभएको छ आजसम्म छैन नि त होइन। भनेपछि यी कुरा सबै गलत हुन् र हरिबोल गजुरेललाई जुन आक्षेप लगाइन्छ भनेदेखि त्यो चाहिँ तल्लो स्तरको आक्षेप हो भन्छु मैले। उहाँको विद्रोह मलाई लाग्छ पार्टीको संयोजक अथवा अध्यक्षसँग होला भन्ने मैले बुझ्छु। यसमा चाहिँ उहाँ र मेरो विषयमा केही पनि छलफल पनि भएन। मलाई ग्यारेन्टी छ उहाँले चाहिँ मलाई कुनै सहयोग पनि गर्नुहुन्न। उहाँ आफ्नो नीति सिद्धान्त विधिमा हिँड्ने मान्छे भन्ने चाहिँ मैले चिनेको चाहिँ छु होइन। त्यही भएर उहाँ चाहिँ पार्टी बिग्रियो भनेर उहाँले विद्रोह गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्छ। त्योभन्दा बढी मैले केही बोल्न चाहेन।
उहाँको सद्भाव सहयोग रहँदैन। त्यसो भने तपाईँलाई
केही राजनीतिक रूपमा केही पनि रहँदैन होइन। उहाँले मलाई भोट दिनुहुन्छ, मेरो लागि भोट मागिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि लाग्दैन। उहाँले गर्दा पनि गर्नुहुन्न, म उहाँलाई सहयोग गर्नु भन्दा पनि भन्दिनँ। ल,
उहाँको भोटको अपेक्षा गर्नु भएको छैन।
म गरेको छैन, उहाँले गर्नुहुन्न क्या। उहाँ विधि पद्धति एउटा नैतिकताको राजनीति गर्ने मान्छे, उहाँले गर्नुहुन्न क्या। यति कुरा चाहिँ म प्रश्न छु।
राजनीतिमा त बाहिर एउटा भित्र अर्को हुन्छ भन्छन् नि त फेरि। अनि त्यसो त बाहिर एउटा देखाउने उम्मेदवार आफ्नो उम्मेदवार छँदैछ,
त्यो हरिबोल गजुरेलबाट पनि हुँदैन, आशिष गजुरेल पनि हुँदैन। आशिष गजुरेल पनि एउटा नैतिकताको राजनीति गर्ने मान्छे हो। म रास्वपाको कतिपल्ट मलाई चाहिँ टिकटको लागि छलफल गर्न अफिस आइज भन्दा पनि नछिरेको मान्छे हो। जुन दिन मैले राजीनामा दिएर पेस गरेँ त्यो दिन मात्र म चाहिँ पार्टी अफिस छिरेको मान्छे हो क्या। र भोलि जति दिन यहाँ रहन्छु कसैलाई पनि यो गर्छु त्यो गर्छु भनेर गलत आश्वासन दिएर मलाई चुनाव जित्नु पनि छैन। चुनाव जित्नु छ भने मैले यो यो गर्छु, मेरो एजेन्डा यो हो भनेर जुन मैले अहिले प्रश्न गरेँ त्यही प्रश्न गर्ने। मैले संसद भइरहँदाखेरि संसद भन्ने कार्यकारी भूमिका होइन। संसदले चाहिँ कुलो बनाउने, चाहिँ तपाईँको चाहिँ धाराको पानी ल्याइदिने, पिच रोड बनाउने चाहिँ होइन। तर त्यो बनाउनको लागि हो त्यो बनाउनको लागि चाहिँ कानुन बनाउने, विधि बनाउने, त्यो प्रक्रिया बनाउने, त्यो संयन्त्र बनाउने काम चाहिँ संसदले गर्न सक्छ।
त्यो सबै कुरा विकास हुनलाई त फेरि संयन्त्र त बनाउनु पर्यो नि त।
हो, त्यसको लागि म जाने हो। ल भोलि मन्त्री भइएछ भने कार्यकारी भूमिकामा रहन्छ, त्यसपछि चाहिँ त्यो मन्त्रालयबाट हुने काम चाहिँ सिन्धुलीको लागि प्राथमिकतामा गएर, जस्तै भौतिक यातायात मन्त्री भयौँ भने यातायात सम्बन्धी जस्तो पिच गर्ने काम होइन, बिपी राजमार्ग, मदन भण्डारी राजमार्गमा फुटपाथ हाल्ने, साइकल लेन हाल्ने, यसलाई चाहिँ सुरक्षित बनाउने, ती कुराहरूमा त मेरो प्रायोरिटी हुन्छ। जस्तो अहिले बिपी राजमार्ग जुन 12 किलोमिटर पुनर्निर्माण हुँदैछ त्यसलाई जति सक्दो चाँडो पुनर्निर्माण गर्ने, यी कामहरू त्यसपछि पहल हुन्छ। त्यसपछि आफै बजेटको लागि चाहिँ अर्थ मन्त्रालयमा प्रस्ताव पेस गर्न सकिन्छ। होइन भने संसद भइरहँदाखेरि त सम्बन्धित मन्त्रालयमा गएर चाहिँ फलानु फलानु चिजमा बजेट राख भनेर चाहिँ सम्बोधन गर्ने। त्यो पनि हाम्रो 3 तहको सरकार छ होइन, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार होइन।
बजेटको शीर्षक सिलिङ गर्ने त अहिले पनि चलिरहेकै छ नि।
हो, त्यही गर्नु भएन क्या। त्यही अहिले फेरि 3 तहको सरकार छ नि त। जस्तो अधिकांश मागहरू जति पनि अहिले समाजले गर्छ त्यो स्थानीय तहले गर्ने छ क्या। जस्तो सडककै कुरा गर्दा पिच गर्ने कुरा पनि त केन्द्रीय सरकारले गर्ने भने त हाइवे मात्र हेर्ने हो, राजमार्गमा हेर्ने हो, भित्र जाने सडक त होइन। हो, त्यो कुरा जनतालाई बुझाइँदैन, बनाइन्छु भनेर भोट दिएर जित्यो, पछि त वितृष्णा भयो। भोलि जिते पनि हारे पनि मलाई त महत्त्वपूर्ण के हुन्छ नि, यो मुख त देखाएर सिन्धुलीमा हिँड्नु पऱ्यो नि, भोलि जितेर मैले गर्न सकिनँ भने यो मुख कसरी देखाउने? त्यो जति लज्जास्पद के हुन्छ? एउटा संसद पदले चाहिँ यतिसम्म कमाएको इज्जत, यतिसम्म कमाएको प्रतिष्ठालाई चाहिँ म दाउमा लाउन सक्छु, त्यो त कदापि हुँदैन।
जित्ने त आउँदै आएन, हार्नेले पनि एक दुईचोटि भयो भने भेट्न आउँदैनन् भन्ने गुनासो फेरि मतदाताको हुन्छ। भोलि तपाईँ जितेपछि त फरक कुरा भइगयो, अब आउनै परिहाल्यो। यदि तपाईँले भने जस्तो भएन, म त आएन भने पनि निरन्तर राजनीतिमा रहेर यस सेवामा रहनुहुन्छ।
होइन, अब राजनीति गर्ने भनेर आएपछि त यो राजनीति गर्नै पर्छ र राजनीति गर्ने नै भनेर आयो। जिते पनि हारे पनि एकपल्ट जितिन्छ, अर्कोपल्ट हारिन्छ, लडिन्छ, उठिन्छ र जनता सामु नै जाने हो। यसैले मलाई चाहिँ एउटा खुसी पनि दिइराखेको छ र जनताको सुख दुःख सुन्नु पाउँदाखेरि, उहाँहरूसँगै बसेर खाँदाखेरि, होइन, पानी पिउँदाखेरि जुन एउटा खुसी छ त्यो खुसीलाई नै म आत्मसात गरेर अगाडि बढ्छु। र मैले अब आफ्नो जागिरी जीवन चाहिँ एउटा विभिन्न तहमा बसेर, अब फेरि मेरो पृष्ठभूमिमा नि हेर्नुहुन्छ भने म कुनै चिजमा पनि त्यस्तो लामो समयसम्म बसिराखेको मेरो इतिहास पनि छैन। र देश विकास होस्, रोजगारी सृजना होस्, उद्योग खुलोस्, आधुनिकीकरण होस्, कृषि भन्ने जुन एउटा मेरो सोच छ देश विकास गर्ने, त्यसको लागि चाहिँ कुन कुन तहमा जानुपर्छ, के के गर्नुपर्छ, म त्यो स्टेपहरू चाहिँ चालेर अगाडि बढ्ने खालको मान्छे हो।
तपाईँ राजनीतिमा माघ 4 गतेदेखि सक्रिय हुनुभयो। तपाईँको पार्टीबाट सिन्धुलीमा स्थापनादेखि नै काम गर्ने पार्टी सभापति, सिन्धुली सभापति अविनाश बस्नेत, उपसभापति, त्यसै प्रदेशका विभिन्न कमिटीमा रहेका नेताहरू पनि चुनावी माहौलमा उम्मेदवार बन्नका लागि धेरै इच्छा व्यक्त गरेर अगाडि लाग्नु भएको थियो अगाडिसम्म। तर एकाएक तपाईँ टिकट लिएर आउनुभयो अनि तपाईँले टिकट ल्याइसके पछाडि चाहिँ अब सिन्धुलीको जमिनदार होइन, राजनीतिमा आउनका लागि पैसा पनि आवश्यक पर्छ भन्छन्, अनि तपाईँ फेरि सरकारी सेवामा यत्रो 12-12 वर्ष त्यही पनि एकदमै ठुल्ठुलो प्रोजेक्टमा काम गर्नुभएको व्यक्ति, पैसा अथाह भएर पैसाकै कारणले तपाईँ चुनावमा उभिनुभयो, चुनावमा उम्मेदवार बनायो रास्वपाले भन्ने आरोप छ, कतिको सत्य हो यो?
यो पैसा अथाह भएर होइन, पैसा आज पनि छैन होइन, अब चाहिँ भोलि जग्गै बेचेर चुनावको खर्च व्यवस्थापन हुने हो एउटा त्यो कुरा होइन। नेपालमा जागिर खाएर कति नै कमाउने हो होइन, त्यो पैसाले होइन, उहाँहरूले चाहिँ एउटा विज्ञताको हिसाबले र सिन्धुलीमा गयो भने यतिको मान्छेले चाहिँ जित्छ भन्ने कुराले नै रास्वपाले निर्णय गरेरै दिएको हो एउटा कुरा। त्यसमा चाहिँ हामी प्रष्ट हुनुपर्छ, यतिको व्यक्ति गयो भने सिन्धुलीमा सहज हुन्छ भन्ने हो। र अर्को एउटा यो रास्वपाको चाहिँ यो संस्कार कस्तो रहेछ भन्दाखेरि टसल नहुने र स्वीकार गर्ने, जस्तो सिन्धुलीको चाहिँ सभापति, उपसभापति लायक अब यो जति पनि कार्य समितिमाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहजता स्वीकार गरेर चाहिँ एकदमै हातेमालो गर्नुभयो। त्यो एउटा चाहिँ संस्कार रास्वपामा पनि देखेँ। अब उहाँहरू मभन्दा बढी खटिरहनु भएको छ, बरु म अहिले यहाँ इन्टरभ्यू दिन उहाँहरू त्यसमा खटिरहनु भएको छ भनेपछि एउटा त्यो रास्वपाको चाहिँ एउटा त्याग गर्ने र जान्नेलाई छान्ने भन्ने कुरा चाहिँ एकदम संस्कार रहेछ। अहिले उहाँहरू घर दैलोमा सभापति उपसभापति मसँगै हुनुहुन्छ, उहाँहरू जनतालाई भनिरहनुहुन्छ,
असन्तुष्टि छ नि तपाईँभित्रको पनि। तब यहाँबाट उम्मेदवार बन्नलाई धेरै इच्छा गर्नुहुने केदार कार्की तपाईँसँग हुनुहुन्न, अहिले चुनावी मोर्चामा हिँड्नु भएको छ, उहाँ देखिन्छ सहयोग गर्नु कर्णबहादुर कार्की
हिँडिरहनु भएको छ। कर्णबहादुर कार्की हिँडिरहनु भएको छ, सधैँ फोन गर्नुहुन्छ, हिँडेको हिँडेकै उहाँ त उहाँ हिँडेकै हिँडेकै होइन।
सहयोग गरिरहनु भएको छ।
अनि हाम्रो अविनाश बस्नेत चाहिँ सभापति, उपसभापति अशोक होइन, अशोक बमजन होइन, थाहा भइहाल्छ नि त्यो फिलिङ, त्यो बोली चाली उहाँहरूले चाहिँ जनतालाई भनिरहनु भएको छ।
उहाँ त सभापति भएपछि नैतिक रूपमा पनि हिँड्नु परिहाल्यो नि।
हामी पनि यसको दावेदार थियौँ, तर यति विज्ञ आएपछि हामीलाई नै खुसी लाग्यो। हामी उहाँसँग हिँड्न पाउँदाखेरि हामीले पनि सिकिरहेको छौँ, गर्व महसुस गरिरहेको छौँ। सधैँ त सभापति उपसभापति सधैँ मसँग हुनुहुन्छ, कर्णबहादुर थापा प्रायः मसँगै हुनुहुन्छ अहिले, कर्णबहादुर कार्की होइन, र कार्य समितिका सम्पूर्ण सदस्यहरू त मैसँग हिँडिरहनु भएको छ त।
कर्णबहादुर कार्की हो।
यति धेरै चाहिँ उहाँहरूले त्यो स्वागत गरिरहनु भएको छ, त्यो चाहिँ मलाई पनि एउटा आश्चर्य पनि लाग्यो र मैले उहाँहरूलाई बारम्बार धन्यवाद पनि दिन्छु, किनभने एउटा चाहिँ तपाईँहरू सङ्गठन बनाउनु भयो जति पनि छ, र म बाहिरबाट आउँदाखेरि पनि तपाईँले स्वीकार गर्नुभयो, मलाई बोकी बोकी हिँड्नु भएको छ, मैले कोही नचिन्दा पनि तपाईँले चिनाइरहनु भएको छ र जनतालाई हामीभन्दा सक्षम, विज्ञ, दक्ष र सिन्धुलीले कहिले नपाएको जस्तो चाहिँ एउटा चाहिँ राम्रो उम्मेदवार पाएको छ। त्यही भएर हामीले चाहिँ हाम्रो क्लेम त्यागेर उहाँलाई सहर्ष स्वीकार्यो भनेर उहाँहरूले, मैले भन्नु पर्दैन, उहाँहरूले जनतालाई त्यही मतदातालाई त्यही भनिरहनु भएको छ। त्यसले पनि हाम्रो चाहिँ एउटा राम्रो टिम बनेको छ, त्यसले आफूलाई एउटा खुसी पनि गरेको छ। अरू पार्टीमा भए बाघी उम्मेदवार हुन्थ्यो, यति टसल हुन्थ्यो। आज हेर्नुहोस् तपाईँले देख्नुभयो भने होइन, जस्तो तपाईँ जाँदा नि सभापति उपसभापति त मसँगै हुनुहुन्थ्यो नि त होइन, अरू कार्य समितिका नि सदस्य सबै त्यहीँ थियो होइन।
अब तपाईँकोमा त मान्छे नि कम हुनुहुन्छ नि त, थोरै हुनुहुन्छ।
अब मान्छे त कति लाने, लग्न त जति पनि सकिन्छ नि, तर हामी के हो त भन्दा पहिलाको जस्तो राजनीति जस्तो 100जना जानुपर्ने होइन, हामी त हाम्रो एजेन्डा प्रस्तुत गर्ने हो र हामी के गर्न सक्छौँ भन्ने हो क्या, हुल लाने होइन क्या। अब जुन पुरानो पार्टीले गलत गरेर जुन जेनजीको आन्दोलनमा चाहिँ त्यही कारणले लखेटिराखेको छन्, हामी त्यसैलाई दोहोऱ्याउने त अब हामी त नयाँ संस्कार लिएर चाहिँ आइराखेको छौँ नि त। अब हामी भन्नु न, अब सकेसम्म त हामी चुनाव प्रचार पनि डिजिटल्ली गरौँ भन्छु क्या। यो पम्पलेट यो फ्लेक्सहरूले त यो तपाईँको चाहिँ के हो त भन्दा यो वातावरण पनि एकदमै प्रदूषण गर्छ। त्यही भएर हाम्रो प्रेजेन्स सोसियल मिडियामा त्यही भएर देखेको हो क्या।
सीमित राख्नलाई त आचार संहिता छ त तपाईँहरूलाई, त्यो आचार संहिता।
हो आचार संहिता छ, त्यो आचार संहिता भन्दा नि अझ कम गर्नुपर्छ भन्छौँ क्या। त्यही भएर सोसियल मिडियालाई धेरै चाहिँ युज गर्ने। जस्तो काठमाडौँमा हेर्नुहुन्छ भनेदेखि हाम्रो पार्टीको यस्ता प्रचार सामग्रीहरू छाप्ने भने एकदमै कम हुन्छ, किनभने त्यहाँ डिजिटल्ली सबै कुरा गर्न सकिन्छ। सिन्धुलीमा अलिकति नसक्ने भएर, तर हामीले एकदम कमभन्दा कम धेरै चाहिँ हामी डिजिटल भएपछि के हो त भन्दा वातावरणलाई त प्रदूषण गरेन नि त। हो त्यो कुराहरू पनि हामीले सुधार गरिराखेका छौँ।
अब अन्तिम अन्तिममा छौँ हामी। अब तपाईँ एउटा विज्ञ व्यक्ति, अहिलेको निर्वाचन प्रणाली चाहिँ, देशको निर्वाचन प्रणाली चाहिँ एकदम खर्चिलो छ भन्ने सुनिन्छ, नेताहरूले भनेको सुनिन्छ। एउटा निर्वाचनमा लड्नलाई कम्तीमा पनि 5-7 करोड खर्च गर्नुपर्छ भन्ने त्यो यता कता भनेको सुनिन्छ। तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, के अनुभव गर्नुभएको छ अहिलेसम्म? त्यो अहिलेको यो जति अहिले चुनावमा होमिनुभयो, जति लाग्नुभयो, त्यसले के अनुभव गरिरहेको छ?
अनि मलाई चाहिँ यो एकदम लाइफमा एकदम अचम्म अचम्मको कुरा हुन्छ क्या। जस्तै मैले सरकारी जागिर खाँदाखेरि दुईपल्ट नियुक्ति भयो, दुवैपल्ट केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भन्नुभयो, जबकि मलाई माओवादी भनेर बाहिर हल्ला गरिन्छ। न म कहिले माओवादी थिएँ न कहिले हुँ, अब हुन्छु कि कहिले हुनेछु होइन।
तपाईँको काका त हुनुहुन्थ्यो त,
अब काका त को हुन्छ, कोही काका हलोमा छन्, कोही केमा छन्, त्यो छोडिदिनु क्या। मान्छेको आफ्नो चाहिँ नीति हो, आफ्नो राजनीति हो, आफ्नो विचार हो, त्यो विभिन्न हुन्छ। म रास्वपामा छु होइन। मैले केपी ओलीसँग एकपल्ट मैले भेटेको भनेको त्यो दोधारा चाँदनीको फिल्डमा मैले उहाँलाई नक्सा देखाएको छु, उहाँसँग मेरो दोहोरो संवाद पनि भएको छैन। अब कतिले भन्थे उहाँको सल्लाहकारसँग भेट्नुपर्छ, यो बुझाउनुपर्छ, त्यो केही पनि मैले भेटेको पनि छैन, चिनजान पनि छैन होइन।
चुनाव खर्च चाहिँ कस्तो हुँदो रहेछ? मैले
हो अब म भन्छु त्यो भयो। अनि अर्को चुनावमा जाँदाखेरि पनि 5 करोड 7 करोड लाग्छ भन्थे, के लाग्नु? अब अहिले तपाईँले देखिरहनु भएको छ, हामी त होटेलमा पनि बसेको छैनौँ, एउटा कार्यकर्ता जो हो उसैको घरमा बसेका छौँ, एउटा रुममा 4 जना 5 जना छ, त्यही साग भात खाएर चुनावी अभियान गरिराखेको छौँ। भनेपछि अब खर्च भनेको के हो त भन्दा जस्तै गाडी लिनु पऱ्यो, त्यो त खर्च भइहाल्छ। अब खाजा चिया खाँदाखेरि तिर्न परिहाल्यो, भोलि फ्लेक्सहरू छपाउनु पऱ्यो तिर्नु परिहाल्यो, बाचापत्र छपाउनु पऱ्यो तिर्नु परिहाल्यो, अलिअलि टी सर्टहरू किन्नु परिहाल्यो होइन। त्यो न्यूनतम चाहिँ गरेको छौँ, तर त्यस्तो तडक भडक हुने हिसाबले हामीले चाहिँ गरेको छैन।
कति खर्च लाग्दो रहेछ त्यसो भने अनुमानित तपाईँको कति जतिले जुन चुनाव जितेला जस्तो लाग्छ?
अब यो चाहिँ अब ठ्याक्कै अब यो चुनाव हामीलाई 31 लाखको सिलिङ दिएको छ, त्योभन्दा बढ्दैन,
निर्वाचन आचार संहितामा जति छ उल्लेख त्योभन्दा हुँदैन।
त्योभन्दा बढ्दैन, त्योभन्दा बढ्दैन। मैले साथीहरूलाई पनि त्यही भनेको छु, जुन आचार संहिता हो त्यो।
उम्मेदवारले त्यही भन्छन्, तर चुनावको खर्च पेस गर्ने बेलामा त्यही आचार संहिताभित्रैमा रहेर पेस होला, तर खर्च चाहिँ बाहिरी चाहिँ त्योभन्दा चौबर हुन्छ भन्छन्।
अरू केमा खर्च हुन्छ? खोइ म त खर्च हुने पनि देखिनँ। मैले तपाईँलाई भनेँ नि,
एउटा बुथमा केही नभए पनि 40-50 हजार 1 लाखसम्म खर्च हुन्छ भन्छन्,
हो त्यही गरेर त 33 लाखको सिलिङमा अट्छ भनेको त मैले।
त्यो सहित गरेर अट्छ।
हाम्रो चाहिँ त्यही छ। मैले साथीहरूलाई पनि त्यही भनेको छु, सिलिङ हेर, नैतिकताको राजनीति गर्ने हो, जितिन्छ हारिन्छ, यही सिलिङमा पुर्यायो, मैले त्यही भनेको छु।
त्यसो भने तपाईँ खेतहरू बेच्नु पर्दैन।
अब त्यसको लागि पनि त अब कति साथीहरूले सहयोग गर्छन् हेरौँ, किनभने म त जर्मनी पढेको होइन, अरू पनि साथीहरू छन्। अब सहयोग कति आउँछ, अपुग त अब काहीँ न काहीँबाट जुटाउनै पऱ्यो नि।
निर्वाचनमा सहयोग पनि आउँछ, अरूबाट सहयोग प्राप्त हुन्छ।
सहयोग आउँछ साथीभाइहरू, अरूसँग त लिन्न, साथीभाइहरू
कसले सहयोग गर्छन् त्यो चाहिँ? त्यो सहयोग चाहिँ के को शर्तमा, फिर्ता गर्ने शर्तमा वा त्यतिकै उहाँहरूले दान गर्ने के हो त्यो?
होइन, सहयोग अब उहाँहरूले 20,000 30,000 50,000 यस्तो सहयोग गर्नुहुन्छ।
त्यो चाहिँ जितोस् भन्ने शुभेच्छासहित
अब एउटा चाहिँ शुभेच्छा, एउटा चाहिँ मोरल एउटा सपोर्ट जस्तो पनि भयो। जस्तो अब म जर्मनीमा पढेँ, जर्मनीमा धेरै साथीहरू छन्। अब अरू त अरू विदेशबाट मलाई चाहिँ
त्यो चाहिँ सहयोगको कुरामा चाहिँ ठेकदारहरू, ठुल्ठुला व्यापारीहरूले नि सहयोग गर्छन् भन्ने सुनिन्छ त।
त्यो उहाँहरूसँग नलिने। अब जस्तै अहिले एक दुईजना हुनुहुन्छ, क्यानाडामा बस्नुहुन्छ एकजना, उहाँले मलाई सहयोग गर्नुभयो। किन सहयोग गरेन? तपाईँ गएपछि सार्वजनिक यातायातको एजेन्डा चाहिँ संसदमा चाहिँ बोल्नुहुन्छ, त्यसको लागि मैले सहयोग गरेँ भन्नुहुन्छ होइन। कसैले चाहिँ त्यसै गरी अब जर्मनीमा धेरै बसेका साथीभाइहरू छन्, अहिले राम्रो ठाउँमा कमाएछन् गरेका छन्। अब यहीँ पनि आफ्नै सर्कलमा पढाइ इन्जिनियर डक्टर ठुलो पदमा छन्, उनीहरूले 50-60 हजार गर्छन्, 20,000 गर्छन्। अब पहिलाका सहकर्मीहरूले पनि गर्छन् होइन। अब सर्कल त मेरो ठुलै छ नि त पहिल्यैदेखि।
सहयोग लिइसकेपछि त भोलि उहाँहरूको केही काम पऱ्यो भने त फेरि सहज रूपमा गरिदिनु पर्ला नि त होइन?
के साथीभाइको के काम हुन्छ र भनेको, अब बिजनेसम्यान भए पो यो गरिदिएर ऊ गरिदियो भने त्यो त मैले त नगर्ने शर्तमै हो नि।
सरकारी सेवामा केही न केही त सहयोग त उहाँहरूलाई आवश्यक पर्ला नि त, पर्दैन?
त्यस्तो 20,000 30,000 40,000 दिनले के माग्छ भने त्यही भएर व्यवसायीसँग नलिने, साथीभाइले गर्छन् भने लिने भन्ने
अब 20,000 सहयोग गर्नुभयो भने त खुलस्त काहीँ सार्वजनिक हुँदैन, त्यसलाई कसरी विश्वास गर्ने र?
होइन। ब्याङ्कमै ट्रान्सफर गरेको छ, ब्याङ्कमै ट्रान्सफर।
ब्याङ्कमा गर्नु पारदर्शी हुन्छ त्यसो भए।
जस्तै एउटा साथीले गाडी गरे, गाडी सुविधा दिएको छ होइन, त्यो त उसकै भयो नि त होइन। भनेपछि यस्ता यस्ता जस्तै कसैले चाहिँ यो जस्तै सोसियल मिडियाको कन्टेन्ट बनाइदिइरहेको छ।
अहिले जस्तो भदौ 23 र 24 मा आन्दोलन भयो, जेनजी आन्दोलन, त्यसले चाहिँ सुशासन, पारदर्शिता है, जवाफदेही नेतृत्व, भ्रष्टाचार अन्त्य लगायतका यी मुद्दाहरू थियो। त्यो मुद्दा अनुरूप तपाईँहरू निर्वाचित हुनुभयो भने त्यो मुद्दा अनुरूप काम गर्न सक्नुहुन्छ, गर्नुहुन्छ?
हो त हाम्रो अहिले भनेको आर्थिक विकास, सुशासन, भ्रष्टाचार अन्त्य र डिजिटलाइजेसन, यो त चारवटा त मुख्य एजेन्डा हो नि त हाम्रो त।
चुनावी एजेन्डा मात्रै हो कि काम गर्नेकै एजेन्डा हो यो?
होइन, यस्तो हुन्छ कि अब अहिले हामी त्यही एजेन्डा लिएर अगाडि बढेको हो, त्यही काम गर्ने भनेरै राजनीतिमा लागेको हो। अब अहिले गर्दिनँ भन्ने त त्यो दिमागमा पनि छैन नि, त्यो त सोचेको पनि छैन, गर्ने भनेर जाने हो नि त होइन।
गर्ने
हिजोको दिनमा पनि चोभारको सुक्खा बन्दरगाह अलपत्र छ, म निर्माण गर्छु भनेर गएको, निर्माण गरेर देखाएँ नि त। काठमाडौँ तराई फास्ट्याग नभए पनि त्यसलाई राज्यले कमाउने ठाउँमा त पुर्याएँ त। दोधरा चाँदनी म निर्माण सुरु गर्छु भनेर गएँ, निर्माण सुरु गरेँ त। अनि अपुरो काम त केही पनि छोडेर आएको छैन नि त। हो, त्यो दृढ एउटा चाहिँ सङ्कल्प, एउटा विश्वास, एउटा आत्मविश्वास छ क्या, सिन्धुलीलाई पनि केही गरौँ भनेर। म त सिन्धुलीलाई त यस्तो पर्यटकको चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने यति धेरै चाहिँ मलाई चाहिँ त्यो विश्वास छ, त्यसमा त लाग्नुपर्छ क्या। यस्तो तालले हुन्छ, यस्तो बिपी राजमार्ग यहाँ छ, मदन भण्डारी राजमार्ग छ, 40 किलोमिटर गयो भने तपाईँको चाहिँ इस्ट वेस्ट हाइवे आउँछ, यही माथि गयो भनेदेखि तपाईँको पुष्पलाल हाइवे आउँछ। अनि यति बाटो जोडेको जिल्ला छ, आज धेरै सडक सञ्जाल भएको जिल्ला हो नि त सिन्धुली। तर आर्थिक रूपमा तपाईँको प्रदेशमा हेर्नुहुन्छ भने बागमती प्रदेशको सबभन्दा आर्थिक रूपमा चाहिँ पुच्छारमा भएको जिल्ला।
कमजोर छ, तल पुछारमा छ
अनि कसरी भयो? यहाँको नेताहरूले के काम गरेछन् त? एउटा तपाईँको उदाहरण दिन्छु, मरिन डाइभर्सन प्रोजेक्ट छ नि, तराईका चाहिँ बारा, पर्सा, रौतहट, सर्लाही, मोहत्तरी लगायत जिल्लामा चाहिँ सिँचाइ गर्ने, अनि त्यहाँको मरिनलाई चाहिँ सिँचाइ छैन।
धनुषा।
यहाँको नेताहरूले त्यतिखेर बोल्नु पर्दैन थियो, यो प्रोजेक्ट बनाउने भने पहिला मरिनमा चाहिँ सिँचाइ हुनु पर्यो, अनि मात्र चाहिँ तपाईँको चाहिँ उता लाने भने। अनि अर्को सुनकोसीको पानी मरिनमा ल्याएपछि त पानीको बेग ठुलो हुन्छ नि, त्यसले मान्छेको खेत बगाउने चाहिँ समस्या हुँदैन। अनि त्यसको तटबन्ध खोइ त, खोइ त्यो पुरै गर्नु पऱ्यो नि, अलिकति मात्र गरेर हुन्छ।
त्यो त तटबन्धको काम त गरिरहेको छ त।
अनि यी कुराहरू यहाँको नेताहरूले किन उठाएनन् त? त्यसै आशिष गजुरेल आउनु परेको होइन नि त, होइन? म आएपछि यो चटकमा हुन्छ भन्ने त छैन।
मरिन क्षेत्रको उमा सिँचाइको लागि त अलरेडी परेकै होला नि, डिजाइनमा छैन र?
कहाँ छ, के कहाँ हुनु डिजाइनमा हो? तपाईँलाई पनि थाहा छैन, न यहाँ पत्रकारलाई थाहा छ, न यहाँको नेतालाई थाहा छ।
यहाँको सामाजिक रूपमा गर्नुपर्ने सामाजिक उत्तरदायित्व कामहरू सहित यहाँको आवश्यकता त पुरा गर्नुपर्ने, त्यो त सरकारको त्यो यो आयोजना निर्माण हुनु पूर्वै सर्वेक्षण गरेर EIE बनाएर सबै गरेको होइन र?
अनि
बन्नुपर्ने हो त त्यहाँको त छ
छैन, त्यहाँको त सिँचाइ मरिनमा छैन, यो त सिधै तराई जाने हो।
होइन। दायाँ बायाँ तटबन्ध, त्यहाँ आवश्यक पर्ने सिँचाइ,
तटबन्ध छ तर पूर्ण तटबन्ध छैन। भनेपछि यी कुराहरू नेताहरूले बोल्नुपर्ने विषय होइन। अनि रास्वपा आशिष गजुरेल त्यसै आएको होइन क्या, यस्तै बेतिथि विरुद्ध हो क्या। सिन्धुली त म जन्मेको ठाउँ, मलाई माया लाग्छ नि त। बिपी राजमार्ग बन्छ, यो के राजमार्ग हो? यो त के होइन, यो एउटा सडक हो, कृषि सडक होइन।
यो पहिला कृषि सडकको रूपमा विकास गर्ने भन्ने थियो, पछि अहिले बिपी राजमार्गै भनिएको।
तपाईँ यहाँबाट निस्केपछि यही बिपी राजमार्गमा हिँड्नुहुन्छ। राजमार्ग भने त सडकमा सवारी मात्र गुड्ने हो नि त, यहाँ त गाईबस्तु पनि हिँड्छ, मान्छे पनि हिँड्छ, बिरामी पनि हिँड्छ।
यो त समग्र देशकै सडकको समस्या छ यो त।
हो, त्यसलाई त फुटपाथ बनाउनु खोइ नेताहरूले आवाज उठाए होइन? भनेपछि त्यही भएर आशिष गजुरेल जस्तो मान्छे आउनु परेको हो क्या। र सिन्धुलीको जनताले पनि यो बुझ्छन्। यहाँ हेर्नु यति विकृति छ, एउटा तपाईँको जुनार प्रशोधन केन्द्र भन्ने छ, त्यो पनि बन्द छ, होइन?
त्यो त अलपत्र वर्षौँदेखि अलपत्र छ,
एउटा त्यो बजारमा चाहिँ त्यो भाटभटेनी टाइपको बिल्डिङ बनाएको छ, त्यो पनि त्यत्तिकै भएर बसेको छ, होइन?
प्रयोग हुन सकेको छैन।
एउटा चाहिँ तपाईँको चाहिँ त्यही चोकमा गुलमहरको बोर्ड थियो, त्यो काटेर चाहिँ कन्क्रिटको बनाएको छ। सिन्धुली बजार हेर्नुहोस्, यता पनि मोटरसाइकल पार्किङ, उता पनि अस्तव्यस्त, मान्छे हिँड्न फुटपाथ पनि छैन, होइन?
यो सबै सुधार हुन्छ, अपेक्षा गर्न सकिन्छ तपाईँबाट?
होइन, अब मलाई जबसम्म यहाँको समस्या थाहा हुन्छ र यसको समाधान कसरी हुन्छ भन्ने एउटा प्राविधिक ज्ञान भएपछि त पहिलोको भन्दा त धेरै सुधार त त्यसै हुन्छ नि।
हुन्छ, यो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा केही तपाईँका सन्देशहरू छन् भने जनतालाई के भन्नुहुन्छ?
नमस्कार, म सिन्धुली क्षेत्र नम्बर 2बाट यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर उठेको छु। म एउटा प्राविधिक मान्छे पनि हो र एउटा सिन्धुलीलाई समृद्ध बनाउने योजना र सोच छ। हामी बरु कम बोल्छौँ, धेरै काम गर्न आएको छौँ। त्यही भएर यसपालि घन्टी चुनाव चिन्हमा भोट दिएर विजय गर्नुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु। यसपालि सहयोगको लागि सिन्धुलीवासी क्षेत्र नम्बर 2लाई चाहिँ मैले अनुरोध गरेँ। आज जुन यो बोलाएर कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद यो समय र संवादको लागि। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामीले सिन्धुली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका आशिष गजुरेलसँग कुराकानी गऱ्यौँ। विशेष त उहाँको चुनावी गतिविधि, चुनावी एजेन्डासँगै उहाँले सिन्धुलीको क्षेत्र नम्बर 2 मा गर्न सक्ने विकासका योजनाहरू के कस्ता छन् भनेर यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने, रेडियोबाट सुन्नुहुने तपाईँ सबै दर्शक श्रोतालाई पनि धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।